अनि तपाईँ अमेरिका पुग्ने बित्तिकै तपाईँ त सिधै जेलमा जानुभयो होइन र?
हजुर दाइ, हो।
अनि जेलमा कति बस्नुभयो ठ्याक्कै तपाईँ, महिना कि वर्षै बस्नुभयो?
ठ्याक्कै दाइ भन्नुपर्दाखेरि जेलमा चाहिँ म दाइ 2 वर्ष बसेँ दाइ। एकदम धेरैपल्ट रुवाएको छु दाइ म आफू।
रुनु भएको छ कहिले? रोडिजमा जानुभयो होइन?
हजुर दाइ, रोडिसमा गएको थिएँ दाइ। भनेपछि त्यत्रो अमेरिकाले त मलाई ठाउँ दिन सकेन भने चाहिँ रोडिसले ठाउँ नदिएर केही हुने छैन भन्ने मलाई लाग्छ त्यो बेलामा। होइन दाइ, म हरेक दुःख रुएरै भन्नुपर्छ भन्ने छैन नि त, म त्यो मान्दैन दाइ होइन।
जिएम पडकास्टमा तपाईँलाई धेरै धेरै स्वागत छ।
हस् दाइ, धन्यवाद दाइ।
सन्चै हुनुहुन्छ?
ठिक छ दाइ।
पछिल्लो समय के गर्दै हुनुहुन्छ तपाईँले घरमा?
केही छैन दाइ, घरमा अहिले बसिरहेको छु दाइ, यत्तिकै घर परिवार सम्हालेर बसिरहेको छु।
कताबाट सुरु गरौँ भने तपाईँको छोटो परिचयबाट सुरु गरौँ न त।
मेरो नाम चाहिँ नरेश केसी हो। म चाहिँ रुकुम पूर्वमा जन्मिएको एउटा गाउँले केटा हुँ होइन। अब पारिवारिक जिम्मेवारीदेखि लिएर धेरै कुराहरू चाहिँ अहिले बेहोर्दै अहिले यहाँसम्म आएको छु। छोटो परिचय भन्नुभयो त्यही हो।
सबैका जीवनका आफ्नै कथा व्यथा त छन् नै होइन, आफ्नो भोगाइ छन्। त्यस्तै तपाईँका पनि आफ्नै कथा व्यथाहरू छन्। त्यस्तै विशेष गरी आज चाहिँ हामीले तपाईँको चाहिँ एउटा स्टोरी उठाउनेछौँ, जुन तपाईँ अमेरिका जानुभयो, गइसकेपछि तपाईँ जेल परेर धेरै बसेर फर्केर नेपाल आउनुभयो।
हजुर दाइ,
यस विषयमा हामी सुरुबाट यहीँबाट सुरु गर्नेछौँ। त्यस पछाडि अरू भोगाइका कुराहरू पनि हामी चाहिँ भन्न मिल्ने जति चाहिँ हामी भन्ने नै छौँ।
हजुर दाइ, हजुर हुन्छ।
तपाईँ अमेरिका ठ्याक्कै आजभन्दा कति वर्ष पहिला जानुभएको थियो?
ठ्याक्कै चाहिँ आजभन्दा दाइ 2022-18को कुरा हो त्यो सन् होइन, आजभन्दा 6 वर्ष अगाडिको कुरा हो दाइ, 6 वर्ष पहिला।
6 वर्ष पहिला, जति बेला चाहिँ अमेरिका जानेको एकदम लहर थियो।
एकदम दाइ, त्यो बेला त दाइ अब घरमा एक घर एक अमेरिका थियो हाम्रो गाउँबाट त छुट्टै होइन। अब प्रत्येक मान्छेहरू चाहिँ अमेरिकाको लागि मरिमेट्यो भए पनि मान्छेले पैसा काटेर भए पनि त्यो बेला फेरि पैसाको एकदम अभाव हुन्थ्यो त होइन, पैसाको उनै कम थियो कि त्यो बेला। त्यो हिसाबले पनि मान्छेहरू चाहिँ जसरी भए नि अमेरिका छिर्न पाए हुन्थ्यो, अमेरिका छिर्न पाए हुन्थ्यो, यो पढ लेखे काम रहन्छ। त्यो बेलामा चाहिँ खासमा पढाइको महत्त्व एकदम धेरै कम थियो दाइ। अब त्यो बेलामा के थियो भनेपछि अब इलिगल्ली अमेरिका गएको मान्छे जितिहाल्थ्यो कमाउनेमा होइन। त्यही भएर
तपाईँ कतिमा पढ्दै हुनुहुन्थ्यो त्यो बेला? पढ्दै हुनुहुन्थ्यो कि छोड्नु भएको थियो?
त्यो बेला चाहिँ मैले ब्याचलर सेकेन्ड इयर पढ्दै थिएँ, ब्याचलर बिबिएस।
ब्याचलर सेकेन्ड इयर पढ्दा पढ्दै तपाईँ चाहिँ अमेरिका जानुपर्छ भन्ने त्यो सोच कहाँबाट आयो?
त्यो चाहिँ सोचभन्दा पनि त के रहेछ भनेपछि आफू वरपर कस्तो अवस्थामा छु भन्ने कुराले एकदम धेरै इफेक्ट पार्दो रहेछ दाइ होइन। वरपर कस्तो अवस्थामा छु म होइन, वरपरका आफन्ती साथीभाइ छर छिमेकहरू चाहिँ के गरिरहेछन्, जति जे भए पनि दाइ मान्छे कस्तो हो भनेपछि एउटा सामाजिक प्राणी हो। सामाजिक प्राणी त समाजमा बसेपछि समाजको सिको गर्नै पर्छ दाइ होइन। अब हामीले सिको गर्नुपर्ने अवस्था हुन्छ, किनकि कतिपय अवस्थामा चाहिँ सिको पनि कस्तो हुन्छ भने दाइ आफूले चाहेर भन्दा पनि मान्छेको एउटा आवश्यकताले पनि सिको गर्नुपर्ने अवस्था आउँछ दाइ होइन। त्यो बेला चाहिँ दाइ के थियो भनेपछि यता ओल्नो पल्लो तलको माथिको सबै छरछिमेकीहरू अमेरिका हुँदाखेरि चाहिँ अब मलाई पनि अब एक हिसाबले जाऊँ न त, अब इजी वेबाट नभए पनि डिफिकल्ट वेबाट भए पनि जाऊँ न त, अब पुग्यो भने त राम्रो भइहाल्छ फेरि भन्ने दाइ त्यो हिसाबले चाहिँ म घुमेको थिएँ अमेरिका।
तपाईँ अमेरिका जानलाई कति टाइम लाग्यो ठ्याक्कै पुग्नलाई?
ठ्याक्कै दाइ म चाहिँ त्यो हिसाबले हेर्दाखेरि दाइ म अलमोस्ट 4.5 महिना 5 महिना लाग्यो दाइ, आजबाट लाग्यो होला त्यो अलिक काउन्ट गर्दाखेरि
4-5 महिनाको सङ्घर्षपछि तपाईँ बल्ल अमेरिका पुग्नु भएको थियो।
बाटोमा दाइ। हजुर दाइ,
अनि तपाईँ अमेरिका पुग्ने बित्तिकै तपाईँ त सिधै जेलमा जानुभयो होइन र?
हजुर दाइ, हो।
अनि जेलमा कति बस्नुभयो ठ्याक्कै तपाईँ, महिना कि वर्षै बस्नुभयो?
ठ्याक्कै दाइ भन्नुपर्दाखेरि जेलमा चाहिँ म दाइ 2 वर्ष बसेँ दाइ। 2 वर्ष भनेको अलमोस्ट 22-23 महिना दाइ।
2 वर्ष जेलमा।
हजुर दाइ,
अनि निक्लिने बित्तिकै जब अब निक्लियो, काम गर्नु पर्यो भन्ने बेला चाहिँ तपाईँ फेरि डिपोर्ट हुनुभयो होइन?
हो दाइ। म चाहिँ दाइ त्यहाँ जेलमा बस्दाखेरि त के हुन्छ भनेपछि दाइ अब एक हिसाबले चाहिँ मान्छेहरूलाई भन्दाखेरि सजिलो लाग्ला होइन। नेपालीहरूले अहिले पनि मलाई कहिलेकाहीँ मान्छेले क्वेसन गर्छन् कि गर्थे, अहिले धेरै कुरा धेरै मान्छेले पाठ सिकेर आइसके, तर त्यो जेलमा त एकदम धेरै सुविधा हुँदो हो अमेरिका जस्तो ठाउँमा जेल, ओहो सुविधै सुविधा होला त्यहाँ त, पुरै मान्छेहरूलाई पनि कति धेरै फेसिलिटी होला जेलमा पनि भन्ने मान्छेले भन्छन् कि अझै पनि। अनि त्यो मैले उनीहरूलाई भन्छु कि अब तिनीहरू खास त्यो अवस्थामा नपुगेर पनि होला सायद।
हो
जति जे भन्यो भने दाइ लाइफमा दाइ जेलमा बस्नु भनेको दाइ पिटाइ हो दाइ होइन, जे पनि पिटा भइहाल्यो त्यो।
हो हो।
जेलबाट चाहने सुविधा होइन दाइ, हामीले चाहिने फ्रिडम हो कि।
होइन। अब त्यो फ्रिडम छैन भने त्यो सुविधाको के काम लाग्यो भन्ने लाग्थ्यो दाइ त्यो बेला।
तपाईँ 2 वर्षसम्म जेलमा बस्नुभयो। अब जेल भनेपछि त एउटा सजाय दिने ठाउँ त हो होइन?
हजुर दाइ।
त्यहाँ कतिको दुःख महसुस गर्नुभयो अथवा भोग्नुभयो तपाईँले?
त्यहाँ चाहिँ के हुन्थ्यो भन्दा अब एक हिसाबले त्यही ठुलै काण्ड, ठुलै एउटा केसमा त म फसेँ होइन, सामान्य एउटा बोर्डर क्रसको केसमा फस्या हो होइन, त्यो दुनियाँले गर्दै गरेको कुरा हो। अब illegal process to be go legal के त होइन, अब त्यो इलिगल प्रोसेसलाई बस बिस्तारै बिस्तारै लिगल पार्नलाई हामी जेलमा बस्या हो। त्यहाँ चाहिँ त्यति धेरै पीडा भन्दा पनि दाइ सधैँ दाइ एकदम आश के दाइ, अब भोलि राम्रो होला कि, भोलि केही होला कि, भोलि केही होला कि, भोलि राम्रो होला कि भन्दा भन्दै त्यो आशै आशमा दाइ त्यहाँ बित्यो दाइ दिन चाहिँ। तर अरू त्यो पीडाको हिसाबले अब खानेकुरा त अब भनी साध्यै छैन होइन,
तपाईँले जस्तो जेलको अनुभव, जेल सजाय त नेपालमा त पाउनु भएको छैन कतै, भनेपछि त्यही अमेरिका गइसकेपछि पाउनुभयो।
छैन दाइ, थिएन एकदम दाइ।
र कस्तो हुँदो रहेछ, कतिको चाहिँ तपाईँलाई त्यहाँ टर्चर दिने खालको त्यस्तो खालको पनि भयो कि भएन?
त्यहाँ दाइ कुट्ने पिट्ने त हुन्न दाइ त्यो ठाउँमा, अब त्यो ह्युमन राइट्सको ठुलो कन्ट्री हो नि त, त्यहाँ कुट्ने पिट्ने भन्ने कुरा त हुन्न दाइ, किनकि हामी त्यस्तो ठुलै केसमा गए पनि होइन क्या, त्यहाँ पनि एउटा दर्जा हुन्छ कैदीको पनि होइन, रेड अनि ग्रिनदेखि लिएर अनि ओरेन्ज टाइपको त्यो टाइपको हुन्छ दाइ।
ए ए
अनि हामी चाहिँ सबभन्दा लो खालको कैदी पऱ्यौँ कि होइन, कस्तो भनेपछि बोर्डर मात्रै क्रस गरेको तर केही उद्देश्य बोकेर आएको क्राइम होइन, अनि आफ्नो ज्यान जोगाउन चाहिँ आएको भन्ने टाइपको त्यो हिसाबले चाहिँ
ए त्यस्तो क्राइम चाहिँ त्यही केही गरिरहेको छैन होइन? हो हो। जस्तो तपाईँ 2 वर्ष भने त धेरै जस्तो लाग्यो होला। 2 वर्ष सानो उमेर समय पनि होइन फेरि। 2 वर्षमा तपाईँ एकदमै फ्रस्ट्रेट हुनुभयो होला त्यो जेल होइन जीवन बिताउँदाखेरि।
धेरै हो दाइ। हजुर दाइ,
अनि जस्तो तपाईँलाई कस्तो फिल हुन्थ्यो त्यति बेला, म फसेँ अथवा चाहिँ म एक दिन निक्लिने छु, कस्तो खालको केही होप?
त्यही त दाइ, हरेक दिन दाइ, हरेक बिहान अफिसरहरू त्यहाँ काम गर्ने मान्छेहरू चाहिँ ढोका ढकढकाउन आउँथे कि, कसैको नयाँ खबर लिएर आउँथे। हामी धेरैजना मान्छेहरू चाहिँ एक कोठाभित्र हुन्थ्यौँ होइन, हुँदाखेरि चाहिँ केही न केही अरू कसैको चाहिँ नयाँ खबर लिएर आउँथे, मेरो पनि पालो आउँछ कि त कहिले भन्ने आशमा चाहिँ म बसिराखेको हुन्थेँ सधैँभरि होइन।
हो।
अनि अर्को कुरा दाइ, त्यहाँ दाइ तनाव त हुन्थ्यो, तनाव भन्ने कुरा भइहाल्यो, तर फेरि मैले आफूले आफूलाई जोगाउन सकेन भनेपछि, यो कठिन समयमा मैले आफूलाई जोगाउन सकेन भनेपछि मलाई जोगाइदिने को होला भोलि होइन। मसँग त मेरो परिवारसँगै आशमा बसिरहेछ, म त एउटा आशमा छु, यो आशा पुरा हुने बित्तिकै परिवार पनि खुसी हुने हो, र यो आशा मर्ने बित्तिकै फ्यामिली पनि फेरि दुःखी हुने हो। त्यो आश मैले आज मारेँ भनेपछि, म आफै आश हारेर आफैले आफैले हराएँ भनेपछि भोलिको पछाडिका अगाडिका मेरो आश गरेर बसेका मान्छेहरू त पीडामा हुन्छन् फेरि। त्यही भएर मैले आफूलाई जोगाउनु जरुरी छ भनेर त्यसरी बस्थेँ म त्यहाँ।
फ्यामिलीलाई बढी सोच्नुभयो, सम्झिनुभयो?
एकदम दाइ, एकदम। त्यो बेला दाइ ध्यानभरि म यो सङ्घर्ष गरिरहेको छु मेरो लागि रहेनछ। पहिला लाग्थ्यो कि म ठुलो कन्ट्रीमा गएपछि, ठुलो ठाउँमा गएपछि मेरो लाइफ चाहिँ एकदम धेरै दामीसँग सेटल हुन्छ होला भन्ने लाग्थ्यो क्या। तर वास्तवमा दाइ मान्छेहरू देश विदेश धाउनु भनेकै, दुःख गर्नु भनेकै फ्यामिलीको लागि त हो नि त होइन।
हो।
परिवार आफूबाट खुसी होस्, आफूबाट परिवारले जुन होप गरेको छ त्यो पुरा होस् होइन। त्यो होप पुरा हुन नपाउँदाखेरि फ्यामिली त अभियसली दुःखी हुन्छ। त्यही भएर दाइ त्यो होप बोकेर म त्यहाँ बस्थेँ दाइ। त्यही हिसाबले मैले
तपाईँको त्यहाँ अब आफ्नो गाउँठाउँको मान्छे हुने कुरो त भएन, झन् नेपालकै मान्छे थिएन तपाईँको टिममा त्यो जो जेलमा?
त्यो दाइ क्याम्पभरिमा थिएँ दाइ, तर मेरो सेम रुममा थिएन क्या दाइ। सेम रुम, त्यसलाई रुम भन्छ दाइ, त्योमा थिएन दाइ, त्योमा थिएन।
ए, कोही नेपालीसँग भेट पनि भयो हुन त त्यो भित्र?
कहिले काहीँ दाइ बाहिर यार्दा टाइममा चाहिँ 24 घन्टामा 1 घन्टा बाहिर जानु पर्थ्यो। 1 घन्टा बाहिर निस्किँदाखेरि चाहिँ कहिले काहीँ चाहिँ वारिपारी जालीबाट चाहिँ देखिन्थ्यो हामी, अनि नेपाली हो भनेर बोलाउँथ्यो। अनि पछि ओ नेपाली हो, कसो नेपाली भन्न आउँथ्यो क्या, तिनीहरू पनि खुसी भएर आउँथ्यो कि होइन।
ए अँ।
त्यो चाहिँ हुन्थ्यो।
अनि त्यहाँ जस्तो तपाईँको खानपिनको व्यवस्था कस्तो थियो? तपाईँको सरसफाइ गर्नलाई व्यवस्था?
त्यहाँ दाइ यस्तो हुन्थ्यो दाइ, के थियो भनेपछि खानपिन त दाइ दिनमा 3 टाइम दिन्थ्यो, ब्रेकफास्ट अनि लन्च डिनर भनेर दिन्थ्यो। तर त्यहाँ फेरि त्यहाँ सीमित हुन्थ्यो खाना, हाम्रो त यहाँ थपी थपी खाने हुन्छ, त्यहाँ त के हुन्छ सीमित खाना हुन्थ्यो, जति आएको छ त्यति खानुपर्ने।
जति खाए पनि पाइने हो।
अनि त्यो आइटमहरू पनि जे आएको छ त्यो आइटममा खुसी हुनुपर्ने हुन्थ्यो। अब 2-3 गाँस भात हुन्थ्यो त्यहाँ, फेरि अब
आफूले छुट्टै थप्न चाहिँ पाइएन, जति दिएको छ त्यही खाने, तर 3 टाइम चाहिँ दिन्थ्यो।
पाइएन दाइ, 3 टाइम दिन्थ्यो, एकदम थोरै खाना दाइ,
तिन टाइम फुल्ली भन्दा थोरै थोरै होइन?
एकदम दाइ। त्यहाँ फेरि के हुन्छ भने दाइ, अब त्यो कैदीहरू चाहिँ बिरामी नपरुन् भनेर चाहिँ तेल कम नुन कम, जसले चाहिँ असरै नगरोस् कि के
ए, अनि त्यहाँ जस्तो बिरामी पऱ्यो भने चाहिँ उपचार गर्छ त्यो त्यहाँ त्यो ठाउँमा गर्छ होइन?
गर्थ्यो दाइ, गर्थ्यो दाइ।
मलाई त त्यही अमेरिका एकपटक चाहिँ हेर्नै रहर थियो दाइ, बाहिर गएर हेर्नै रहर थियो। अनि म चाहिँ एकपटक त्यस्तै बिरामी छु भनेर चाहिँ बहाना गरेँ। अनि त्यहाँ बुझेँ क्या, त्यहाँ लिस्टमा हुन्छ क्या दाइ, त्यहाँ के हुन्छ भने चाहिँ कुन कुन बिरामी त यहाँ चेक गरिन्छ, कुन बिरामी चाहिँ बाहिर चेक गरिन्छ भनेर भने। भनेपछि त्यहाँ चाहिँ मैले चाहिँ खास मेरो यो मुटुको देब्रेपट्टिको मुटु चाहिँ दुखिरहन्छ बेला बेलामा। अब मैले चाहिँ धेरै कुरा सोची पनि राखेको हुन्छु। अनि समथिङ के मुटुको इसिजी हुन्छ होइन, समथिङ के गर्नुपर्छ भन्ने कुरा।
इसिजी हुन्छ, इको इसिजी।
अनि त्यो गरे पछाडि त्यहाँ चाहिँ इसिजी फेरि हुँदो रहेछ, ठ्याक्कै मैले थाहा पाएँ, ल यही बहाना गर्छु, यही बहानामा एकपल्ट बाहिर त हेर्छु भन्ने कुरा अरे। अनि पछाडि त्यस्तै तरिकाले दाइ, त्यही तरिकाले मैले उसलाई रिक्वेस्ट हालेपछि उसले चाहिँ सिकल सिकल भन्छ दाइ, सिकल लेखेपछि उसले चाहिँ मलाई लिएर बाहिर गयो क्या। ओहो दाइ, एकपल्ट त मलाई त दाइ आनन्द, कति आनन्द आयो भनेपछि होइन। हुन त दाइ हातमा हतकडी छ, खुट्टामा पनि हतकडी छ होइन, त्यो हतकडीसँगै बाँधिए भने दाइ मन एकपटक बाहिर सिसाबाट बाहिर हेर्दा पनि ओहो अमेरिका
छुट्टै खालको रिफ्रेसमेन्ट तपाईँलाई फिल भयो।
एकदम दाइ। त्यो अब म भइदिएको भए अहिले कति खुल्ला हावामा यत्तिकै बस्थेँ होला, यही भए नि हेर्न पाएँ, मेरो भाग्य कुरा हो भन्ने लाग्थ्यो दाइ।
अनि नरेशलाई गाउँघरको कतिको याद आयो त्यति बेला? त्यति बेला तपाईँ जेलमा हुनुहुन्थ्यो।
त्यो त दाइ एकदम दाइ, त्यो त भनिसाध्यै छैन दाइ। गाउँघरको दाइ मैले भने त यहाँ हुँदा मैले कुकुरलाई ढुङ्गाले चाड्थेँ होला कहिलेकाहीँ, त्यही कुकुर याद आउँथ्यो दाइ त्यो गाउँमा, त्यो त्यहाँ बस्दाखेरि होइन।
कुकुरको पनि याद आयो।
एकदम दाइ अब आफन्तको त दाइ कुरो छोडौँ होइन, कहिलेकाहीँ कसैलाई जिस्काएर बोलायो होला, कहिलेकाहीँ रिसाएर बोलायो होला, हरेक दाइ त्यहाँ काम नहुने दाइ अरू होइन, अरू काम हुने भएपछि अब छुट्टै मान्छे बिजी हुन्थ्यो, त्यो हिसाबले पनि मान्छेको याद नआउने हो। एक एक मान्छे एक एक ढुङ्गा पातहरूको पनि याद आउँथ्यो कि त्यहाँ बस्दाखेरि, किनकि त्यहाँ हरेक टाइम ओभर थिङ्किङ मात्रै थियो कि दाइ, के थिएन त्यहाँ होइन। त्यो हिसाबले पनि दाइ याद त दाइ नआउने कुरै भएन अभियसली।
2 वर्ष कटाउनु भयो जसो तसो होइन, तपाईँको फैसला पनि भयो, निक्लिनु पनि भयो।
एकदम दाइ भयो दाइ।
अनि के भयो त्यस पछाडिको कुरा?
फैसला चाहिँ के भयो भनेपछि म चाहिँ दाइ सधैँभरि मैले अघिदेखि भन्दै आएको तपाईँलाई एकदम होपमै बसिरहेको थिएँ। म इन्टरभ्यू पास पनि थिएँ, सबै कुरा राम्रै गइरहेको थियो, बाहिरबाट सपोर्ट पनि मलाई राम्रै थियो। हरेक कुरा हुँदा हुँदै पनि कहिलेकाहीँ म कहिले पनि भाग्य र यो भगवान्मा भरोसा नगर्ने मान्छे हुँदै, किनभने चाहिँ म सोच्ने के सोच्थेँ भने पहिलेदेखि बुढेसकाल लागेपछि मात्रै हो कि यो भाग्य र भगवान्मा भरोसा गर्ने भनेको। हामी त यङ हौँ, अझै पनि सोच्ने दिमाग छ, अझै पनि अब धेरै कुराहरू गर्नुपर्ने हो दाइ।
कर्ममा विश्वास गर्नुपर्छ भन्नु लाग्थ्यो।
बल्ल त त्यो स्टेजमा पुगेपछि मलाई लाग्यो कि ल यो ब्याड लक भन्ने कुरा सुरु भयो भने लगातार सुरु हुनु रहेछ। यो ब्याड लक सुरु भइसक्यो, अब मेरो यो ब्याड लकदेखि उम्किन म नेपाल पुग्नै पर्छ अब भन्ने भयो दाइ त्यो बेला। अनि पछि अब त्यही हो दाइ, अब म चाहिँ सधैँभरि राम्रै हुन्छ भन्ने कुरामा थिएँ। लास्टमा आएर चाहिँ त्यस्तै कुराले अब मेरो चाहिँ असाइलमको केस थियो। असाइलमको केसमा चाहिँ अलमोस्ट 5-6 घन्टा इन्टरभ्यू भयो। भइसकेपछि दाइ धेरै कुराहरू आए थिए। त्यहाँ के हुन्छ भन्दा सरकारी वकिल र मेन जजको चाहिँ कुरा मिल्नुपर्छ क्या, एउटै स्वर भयो भने चाहिँ नि अमेरिकामा बसाल्ने भन्ने हुन्छ।
ए ए
अर्को कुरा चाहिँ मैले बुझेको कुरा के छ भन्दा फेरि त्यहाँ म ल लाइब्रेरी जान्थेँ कहिलेकाहीँ, ल लाइब्रेरी भन्ने हुन्छ कि त्यहाँ, ल लाइब्रेरी भनेको त्यहाँ ल लाइब्रेरीमा गएर त्यहाँको बारेमा लको बारेमा पढ्न मिल्छ क्या।
ए
कहिलेकाहीँ त्यो धेरै सधैँ छिर्न पाएन, फ्राइडे फ्राइडे जानु मिल्थ्यो। त्यहाँ बुझ्दाखेरि चाहिँ के रहेछ भनेपछि त्यहाँ 3 टाइपको जज हुनुहुन्छ, 3 टाइपको जजहरू के।
ए
एउटा चाहिँ पपुलेसन ब्यालेन्स गर्ने, अर्को चाहिँ पपुलेसन एनी how घटाउने, अर्को चाहिँ पपुलेसन एनी how बढाउने के। अनि ब्यालेन्स, इन्क्रिज, डिक्रिज के।
ए
म परेँ डिक्रिजमा परेँ भनेको एनी how कसैलाई पनि नदिए असैलम भन्नेमा परेँ क्या म चाहिँ होइन।
त्यो भनेको के हो?
जजको टाइप दाइ, जजको टाइप कस्तो भयो भनेपछि एउटा पऱ्यो अमेरिकाको जनसङ्ख्या बढाए भन्ने जज पऱ्यो, त्योसँग पऱ्यो भने जनसङ्ख्या बढ्ने भयो, उसले सजिलै जसलाई पनि ल ठिक छ त निस्केर जा बाहिर काम गर्न पाउँछ भन्ने कुरा भयो तँलाई टाइपको।
ए ए त्यो कोर्टको जजहरू पनि त्यस्तो टाइपहरू
अनि एउटाले चाहिँ ठिक छ त ब्यालेन्समा गरिदिए, कसैलाई दे कसैलाई नदे त्यो टाइपको।
भन्नेमा पऱ्यो।
अनि मेरो चाहिँ के थियो भन्दा एउटा बुढी आइमाई थिइन् जज, मलाई त्यो नाम पनि अझै याद छ, म्यारी बम गार्डन होइन। अनि त्यो चाहिँ के थियो भनेपछि एनी how जनसङ्ख्या कम गर अमेरिकाको, कसैलाई पनि आउनु नदे भन्ने टाइपको कि निषेध गरिदिए।
आप्रवासीलाई निषेध
अनि 5 घन्टाको इन्टरभ्यू पछाडि सरकारी वकिल चाहिँ पुरै मेरो सहमतमा छ कि, पुरै मेरो सहमतिमा छ, ओके उसले भनेको हरेक कुराहरू ठिक छ, उसले हरेक कुरालाई चाहिँ सेन्सिबल तरिकाले उसले भनिराखेको छ, भनिराखेको छ। अनि उसले चाहिँ डिसिजन दिइहालेँ, डिसिजन दिए, म तँलाई अमेरिका राख्न सक्दैन, तँलाई नेपालमा केही पनि खतरा छैन भन्ने कुरा आयो होइन।
भनिहाल्यो। ओहो।
अनि आए पछाडि एकछिन म 5 घन्टाको इन्टरभ्यूपछि लामो सास फेरेर ढक्क आँखाबाट आँसु आयो त्यो बेलामा। अनि वरपर सबै कुरा सम्झेँ मैले। अनि पछाडि त्यहाँ फेरि कस्तो हुन्थ्यो भने ठ्याक्कै त्यति बेला चाहिँ यस्तो हुन्थ्यो कि जब इन्टरभ्यू भइरहेको छ केसको बारेमा मात्रै कुरा गर्नुपर्ने। अनि उसले चाहिँ भन्यो कि सरकारी वकिलले भन्छ कि उसलाई दिनैपर्छ, उसलाई दिनैपर्छ, केसीलाई एनी how दिनैपर्छ भनेर उसले भनिरहेछ। अनि उसले चाहिँ नाइ भनिरहेछ। अनि मलाई उसले टाइम दिए, ल 15 मिनट टाइम, म चाहिँ तँलाई डिसिजन दिइसकेँ, दिन सक्दिनँ भनेर भन्यो। 15 मिनट टाइम दिँदा मलाई होइन, 15 मिनटतिर आफ्नो कुरा राख्ने त भनेर कुरा अरे मलाई जजले गरेपछि मैले भने मेरो लाइफमा जति पीडा मैले अमेरिका आएर भोगेँ सायद त्यो पीडा मैले कहिले काहीँ पनि भोगेन होला। भले मान्छेहरूसँग पीडा त कम्पेयर गर्न नमिल्ला, हरेकसँग आफ्नै पीडाहरू हुन्छन्, तर म यस्तो ठाउँबाट आएर अहिले यस्तो ठाउँमा उभिनु मलाई ठुलो कुरा हो। एकपटक तपाईँलाई टाइम छ भने मेरो ठाउँ घुम्नु होला, मेरो नेपाल घुम्नु होला। भलै त्यहाँका मान्छेहरू पीडामा नहोलान्, भलै त्यहाँका मान्छेहरूसँग चाहिँ मान्छेको चाहिँ अब मानौँ त्यो कुनै पनि अब त्यो मान्छेलाई चाहिँ मार्ने कुट्ने नहोलान्, तर भविष्य कहाँ छ त नेपालमा? हरेक हिसाबले भविष्य त छैन नेपालमा। भविष्य नहुनु भनेकै एक हिसाबले मर्नु जस्तै हो, किनकि सरकार सुस्त छ, धेरै कुराहरू सुस्त छ नेपालमा, धेरै कुराहरू चाहिँ अगाडि बढ्न सकेका छैनन्, अनि करप्टेड कन्ट्री हो हाम्रो। अनि धेरै कुरा भने पछाडि मैले चाहिँ आफ्नो आमाको बारेमा अनि ठाउँको बारेमा उसलाई बताएँ मैले जसलाई 15 मिनटमा। अनि उसले चाहिँ टक्क रोकेर चाहिँ सरी केसी, मैले यति कुरा अलि त पहिले थाहा पाइदिएको भए पनि म अलिकति ऊ हुन्थेँ, तर सरी मैले मेरो डिसिजन चेन्ज गर्न सक्दैनौँ, किनकि म जो जजको रूपमा त तेरो अगाडि आएको छु कि मैले डिसिजन चेन्ज गर्ने बित्तिकै मेरो फेरि मानहानि हुन्छ क्या एक हिसाबले, ओहो कस्तो खालको जज हो यो, अगाडि डिसिजन नाइ लिइसकेको छ, अब फेरि यस लियो भने गाह्रो हुन्छ। अनि मलाई उसले आफै भने क्या एकपल्ट हाइकोर्ट अपिल गरौँ भने मलाई I don't want be do that, सक्दिनँ म, अब थाकिसक्यो भनेर मेरो हात कामिरहेको थियो, शरीर कामिरहेको थियो, रुइरहेको थिएँ म त्यो बेला, आँखाबाट आँसु आइरहेको थियो, किनकि 2 वर्षपछि फैसला हुँदै थियो मेरो के हुन्छ भनेर। अनि फैसला पनि फेरि नेगेटिभिटीतिर गयो भनेपछि म त अब यत्तिकै पनि रुनी भइहालेँ। अनि भाइ र मेरो दिदी भिनाजु मलाई लिन आउनुभएको थियो कि, त्यो चाहिँ मलाई एकदम धेरै अझै टच गर्छ दाइ त्यो कुरा। दिदी भिनाले मलाई धेरै माया गर्नुहुन्छ, एकदम माया गर्ने। दिदीले चाहिँ मलाई अब धेरैपटक अब एक हिसाबले माया गर्ने मान्छे रिसाउँछ पनि दाइ बढी होइन, एकदम धेरै माया गर्ने। दिदीको थ्रुबाट मेरो भिनाजु झन् मलाई एकदम धेरै माया गर्ने मान्छे। टेक्सासदेखि 5-6 घन्टाको यात्रा गरेर आज उसको मलाई मेरो वकिलले भनेको थियो कि उनीहरूलाई नरेशको केस एकदम दामी छ, स्ट्रङ छ, लाग्छ उसले असाइलम पाउँछ कि भन्ने कुराले गर्दा उनीहरू चाहिँ मलाई लिन आएको थिए बाहिर होइन। त्यो बेला मेरो सानो भान्जा, एकदम सानो भान्जा थियो, त्यति बेला कति वर्षको थिएँ भनेपछि अलमोस्ट कति वर्षको कति महिनाको भान्जा, सानो भान्जालाई लिएर चाहिँ तिनीहरू मलाई लिन आएको थिए कि। अनि पछि हाफ टाइम भयो, हाफ टाइममा चाहिँ ठिकै भइरहेछ भन्ने कुरा भयो। अनि फेरि लास्टमा फैसला भएपछि भएन भन्ने कुरा आयो। म त्यहाँ एउटा पीडा दाइ के भयो भनेपछि अमेरिका छोड्नु त मलाई त अब छोड्नु परिहाल्यो दाइ, तर त्यति 5-6 घन्टाको गाडीको यात्रा आफै कार चलाएर दिदी भिनाजु चाहिँ मलाई लिन आउनुभएको थियो, तर उनीहरूको सपना पुरा हुन सकेन, उनीहरू चाहिँ खाली हात जानुपर्ने भयो भन्ने कुराले मलाई एकदम धेरै दुःख लाग्थ्यो त्यो बेलामा चाहिँ।
त्यहीबाट भेट त भयो दिदी भिनाजुसँग, तर दिदी भिनाजुसँग जान चाहिँ पाइएन।
पाइएन दाइ, जान पाइएन।
तपाईँलाई त्यो त्यहाँको सरकारले आफ्नै एरोप्लेनबाट त्यहीँबाटै डिपोर्ट गरिहाल्यो, त्यही त हो।
हो दाइ, त्यहाँ दाइ तिनीहरूको दाइ चार्टर प्लेन थियो, आफ्नै चार्टर प्लेन चाहिँ तिनीहरूले बुक गरेर अथवा के गरेर त्यो थाहा छैन। हामी चाहिँ नेपालमा आउँदाखेरि 8जना मात्रै नेपाल आएको थियौँ दाइ, 8जना मात्रै नेपाल फर्केर आएको थियौँ।
नरेशले कति पैसा खर्च गर्यो त्यो 2 वर्षसम्म त्यहाँ जेल बस्दाखेरि, यताबाट त्यहाँ जाँदाखेरि टोटल्ली?
त्यो त दाइ पैसा त दाइ कस्तो भयो भने दाइ यहाँबाट दाइ अलिक कममा गइयो दाइ, अहिले त धेरै हाईमा मान्छेहरू गइरहेका छन् पछिल्लो समय। तर दाइ त्यहाँ दाइ गइसके पछाडि दाइ त्यहाँ पुग्दासम्म त मेरो दाइ धेरै पनि थिएन दाइ, त्यही 30-32 लाख थियो होला दाइ।
त्यो बेला त्यो समयको पनि त्यो पनि हाई नै होला।
हाई नै हो दाइ, हाई नै हो। अनि दाइ त्यहाँभित्र दाइ पैसा त ओहो नि दाइ, त्यो भित्र पैसा त दाइ नेपाली लोयरहरू चाहिँ एकदम दाइ सबै लायर दाइ, त्यहाँ बसेर लुट्ने लुट्ने चोर्ने जस्तो ढाका जस्तो होइन
नेपाली लोयरहरू पनि छन् त्यसो त्यो केस लड्नलाई होइन?
छन् दाइ नेपालमा, छन् दाइ, छन् त्यहाँ नेपाली लोयर धेरै छन् दाइ अमेरिकामा। तिनीहरूले दाइ एकदम धेरै सबै कुरा चाहिँ हुन्छ हुन्छ भन्ने पैसा नआउँछ, अब पैसा आए पछाडि भाइ प्रयास गरेकै हौँ, भएन त के गर्ने भनिदिने क्या। अन्त त्यहाँभित्र तिनीहरूले चाहिँ त्यति धेरै अब त्यही गरेर नै पैसा कमाउने अथवा गर्ने बाटो तिनीहरूले बनाएको छन् त्यहाँ अमेरिकामा। त्यो हिसाबले पनि दाइ म चाहिँ अलमोस्ट त्यहाँको लोयरको फी दायाँ बायाँ गरेर चाहिँ त्यही दाइ अब 50-60 त गयो होला दाइ।
सबै गर्दाखेरि 30-35 दलालले खायो, यताउता गर्दाखेरि फेरि 50-60 चाहिँ लाग्यो।
हजुर दाइ, खायो दाइ। हजुर दाइ हो।
त्यो ऋण छ कि दिदी भिनाजुले पनि गर्नुभयो होला?
त्यो बेला दाइ धेरै मान्छे दाइ एकदम खल्ती टाटै भएर बस्नुपर्ने अवस्था आयो। मेरो आदरणीय दाइ हुनुहुन्छ, मेरो आफ्नै दाइ महेश केसी दाइले पनि आफूले स्टक गरेको पैसा सक्नुभयो, दिदी भिनाको पनि स्टक पैसा सक्यो, अलि त आफन्तको पनि केही सक्यो होला। त्यो बेला चाहिँ म त्यति धेरै अलि ब्याडली फस्दाखेरि चाहिँ अलि त आफन्तले हेरफेर पनि गर्नुभयो त्यो बेला, म त्यो चाहिँ मान्छु दाइ होइन। अब अलि त धेरै नभए पनि उहाँले चाहिँ ब्याजसम्म भए पनि नखाइदिएपछि हामीलाई त हल्का होलो भइहाल्यो होइन।
धेरै भइगयो।
त्यही भएर दाइ त्यो बेला दाइ त्यस्तै दाइ अब धेरै मान्छेहरूको खल्ती टाढो हुनुपर्ने अवस्था आयो भनौँ न। अब स्टक गरेको पैसा चम्म जाँदाखेरि अब पीडा त भइहाल्छ, त्यो हिसाबले दाइ।
त्यस्तो त्यो एउटा एकदमै दुःखद कथा भन्नुपर्छ नरेशको।
हजुर दाइ।
अनलकी नै फिल गर्नुहुन्छ।
होइन दाइ, सबै कुरा त समयको खेल हो दाइ। समय दाइ खराब चलिरहेछ भनेपछि जति राम्रो गर्दा पनि राम्रो हुन्न दाइ मान्छेलाई होइन। अब त्यो समय खराब समय थियो, खराब समयमा म त्यहाँ पुग्न पुगेको रहेछु। सो खराब समय सकिए पछाडि अब त्यही सम्झेर बस्यो भने त फेरि दाइ तनाव भइहाल्छ। अब दाइ जे भयो ठिकै भयो, अब एउटा केही पाठ पनि सिकियो लाइफमा, धेरै कुराहरू चाहिँ लाइफ भनेको दाइ सिकाइ पनि हो नि त फेरि हिसाबले होइन। अनि ठिकै छ। अब नेपालमा भले हामीसँग पैसा नहोला, हामीसँग चाहिँ भले दाइ हामीसँग घर गाडी ठुल्ठुलो बङ्गला नहोला, तर फ्यामिलीसँग बस्न पाएको छु दाइ। घरमा हजुरबुबा हुनुहुन्छ, आमा, सबैसँग बस्दाखेरि त कहिलेकाहीँ पैसा नहुँदा पनि मेरो सम्पत्ति त यिनीहरू त हो नि भन्ने लाग्छ दाइ आफूलाई। त्यही भएर दाइ खुसी।
जस्तो नरेश अमेरिकाको प्लान गर्नु आफ्नै इच्छा थियो कि कसैबाट दबाब थियो, अथवा तपाईँलाई पनि अरूको जस्तो लग्जरियस लाइफ अरू छिमेकी जुन अमेरिका जानुभएको छ नि त, उहाँहरूको देखासेखी गरेर म पनि त्यस्तै बन्छु, त्यत्तिकै पैसा कमाउँछु भन्ने खालको त्यो रहर जाग्यो मनमा?
देखासेखी पनि केही हदसम्म होला दाइ, तर दाइ धेरै कुरा दाइ के भयो भने दाइ
त्यति बेला त ठ्याक्कै तपाईँको गाउँमा विशेष गरी होइन, पोखरा गाउँमा चाहिँ एकदमै लहर थियो क्या, सबैजना गइरहेको थिए, नरेश पनि त्यही लहरमा फस्यो।
लहर थियो दाइ, हो लहर थियो। हजुर एकदम दाइ। त्यहाँ दाइ के पनि भयो दाइ, यस्तो भयो क्या म त खास
अनि फेरि एउटा कुरा के छ भने नरेश, अब धेरैजनाको जीवनस्तर अब एकदमै फेरिएको बदलिएको पनि त छ नि अमेरिकाले।
छ दाइ, छ त्यो त के के छ।
अब हिजो अस्ति होइन, हामी जस्तै केही नहुनेहरू अहिले अरबपति खरबपति भइसके, जमिनदार भइसके होइन।
हजुर ए दाइ कहाँ पुगिसकेँ।
त्यो हिसाबले हेर्दाखेरि अलिकति चाहिँ धेरैको चाहिँ जीवन चाहिँ चेन्ज भएको चाहिँ देख्न सकिन्छ मजाले पनि होइन।
एकदम दाइ, एकदम
त्यो हिसाबले पनि अब तपाईँले पनि त्यस्तै सोच्नु भएको थियो होला, दुर्भाग्यवश होइन तपाईँ सफल हुनु भएन।
एकदम दाइ। समय दाइ, समय पनि त्यस्तै थियो त्यो बेला होइन। अब धेरै मान्छेहरू गए पनि थिए, एक हिसाबले म चाहिँ जति जे गरेर नेपालमै केही गर्छु, नेपालमै केही गर्नुपर्छ भन्नेमा थिएँ। दबाब पनि त्यो बेला आएन, सोच्ने दिमाग
जस्तो तपाईँले अघि भन्नुभयो नि, म ब्याचलर फर्स्ट इयर भन्नुभयो नि, पढ्दा सेकेन्ड इयर पढ्दा पढ्दै जानुभयो, त्यसमा त तपाईँ आफ्नै रहर भयो अथवा के बाध्यता थियो र त्यो पढाइ छोडेरै जानुपर्ने?
सेकेन्ड इयर पढ्दै थिएँ। हजुर दाइ। बाध्यता भन्दा पनि दाइ के भयो भनेपछि यो धेरै मान्छेहरूले धेरै पैसा कमाएको देख्यो भनेपछि, धेरै मान्छेहरूले धेरै कुराहरू चाहिँ आफूभन्दा धेरै अगाडि गएको देख्यो भनेपछि मान्छेको अलि त भए पनि ओहो रिस मान्ने होइन कि, रिस मान्ने कुरा भएन कि, तर ए म पनि यस्तै बन्न पाए हुन्थ्यो। अब हामी पनि अब स्वभाव नै हो दाइ त्यो कुरा होइन।
त्यो त मानवीय स्वभाव नै रहेछ होइन नरेश?
अब त्यो पढ्दै गर्दाखेरि त के थियो भने अब कतिपय मान्छेबाट मैले सुनिराखेको हुन्थ्यो कि यो यहाँ नेपालमा पढेर बढी कमाएको भए 30-35 हजार कमाउने महिनामा, तर अहिले नै तैँले चाहिँ सही बाटोमा हिँडिस् भने त्यो बेलामा त पढाइलाई गलत बाटो भन्ने मानिन्थ्यो कि।
हो होइन, अहिले त्यो ट्रेन्ड त अहिले पनि छ।
अँ छ दाइ, अनि
नेपालको कन्टेक्समा के छ भने फेरि पढ्यो पढ्यो पाठ 16 दुना 8 भने जस्तै डिग्री गरेर पनि रोजगार छैन।
त्यही हो दाइ। छैन दाइ।
अब भयो के त भन्दाखेरि अहिले त पढेर के पाइन्छ भन्ने खालको भाष्य पनि निर्माण गरेर गाउँघरमा अब अहिलेको झन् युवा पङ्क्तिमा झन् प्रायःजसो अब त्यही नै छ, पढेर पनि जागिर पाइन्न, किन पढ्ने र भन्ने खालको त्यो वितृष्णा पढाइप्रतिको त्यो त अब नेपालमा छ नै होइन।
हजुर हजुर दाइ, एकदम दाइ, एकदम
त्यो भए हिसाबले पनि मान्छेहरू चाहिँ प्रायः अब आफ्नो देश आफ्नो गाउँठाउँ छोडेर विदेश जानुपर्ने चाहिँ अवस्था सिर्जना भएको छ, भइरहेछ।
छ दाइ, छ।
अब त्यस्तैमा तपाईँ पनि पर्नुभयो। अब फेरि तपाईँ त फेरि खासै त्यति एकदमै विपन्न परिवारको मान्छे पनि होइन।
गाउँ समाजलाई धेरै अगाडि गइसक्दाखेरि धेरै मान्छेहरू चाहिँ आफूभन्दा अलि अगाडि गइसक्दाखेरि कता कता विपन्न परिवार भन्दा भन्दै आफू त कता कता धेरै आज तलैको तलैको हो कि भन्ने फिल हुन्छ दाइ।
होइन, अरूसँग कम्पेयर गर्ने बेला त जस्तै अमेरिका पुगेका साथीहरू आजभन्दा 8-10 वर्ष पहिला पुगेका साथीहरूसँग त कम्पेयर गर्दाखेरि त हामी त कहाँ छौँ कहाँ।
हजुर एकदम दाइ, कहाँ छ
तर पनि के खाउँ के लाउँ भन्ने जस्तो हाम्रो बाजे जिजु बाजेको पालाको जस्तो त छैन नि त। त्यति बेला त मान्छेहरू भोकै पनि मर्थे होइन।
हो दाइ, हो
अहिले त हाम्रो चाहिँ आफ्ना के आधारभूत आवश्यकताहरू त हामी त इजिली चाहिँ पुरा गरिरहेछौँ नि त।
एकदम दाइ।
एक हिसाबले पढ्न पाएकै छौँ होइन।
हजुर दाइ,
अब केही गरौँ भनेपछि सानोतिनो जागिर व्यवसाय पनि गर्न सक्ने खालको हामी छौँ।
हजुर दाइ।
त्यो हिसाबले हेर्दाखेरि र
होइन दाइ, विपन्न भन्दा पनि दाइ यो सङ्घर्ष त दाइ हामी फ्यामिलीको त धेरै हो मेरो लागि दाइ, सबैको लागि। हाम्रो सानैमा बुवा बित्नुभयो। अब बुवा बिते पछाडि दाइ आमाले र हजुरबुवाले हामीलाई पाल्नुभयो क्या मेन गरी होइन।
बुवा तपाईँ कति वर्ष हुँदा चाहिँ बित्नु भएको थियो,
मलाई दाइ बुवाको दाइ त्यति धेरै कुराहरू याद छैन दाइ। म त्यो बेला 5 वर्षको थिएँ होला सायद। 5 वर्षको हुँदाखेरि मेरो बुवा बित्नुभयो।
याद छ केही बुवाको केही हेरेको?
खै दाइ त्यो बुवाको दाइ एक दुईवटा कुरा याद छ दाइ मलाई, एकदम धेरै मधुरो दाइ, त्यो हो कि होइन जस्तो लाग्छ आफूलाई। मलाई चाहिँ बुवाले एकैपल्ट चाहिँ मयुरको पोख दिएर मलाई फकाएको हुन्छ नि, त्यो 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 उकालोमा हिँड्दै गर्दाखेरि त्यही एउटा कुरा याद छ।
त्यो चाहिँ याद गर्नुहुन्छ?
त्यो पनि हो कि होइन, सपना हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ आफूलाई। त्यो सानै उमेरमा दाइ त्यो भए भएर पनि होला सायद।
अब बुवा नहुँदा त एउटा अभिभावकको अभाव त खट्किरहन्छ परिवारमा होइन?
एकदम दाइ, एकदम
कसरी सम्झिनुहुन्छ? कति बेला चाहिँ बढी बुवालाई चाहिँ तपाईँले सम्झिनुहुन्छ, कुन समयमा?
दाइ। बुवालाई दाइ म एकदम दाइ सम्झिराखेको हुन्छु दाइ हर टाइममा दाइ, किनकि म चाहिँ अहिले बुवा भइदिएको भए भले मेरो अवस्था जुनसुकै भए पनि कम्तीमा आमालाई सम्हाल्नुहुन्थ्यो होला, आमालाई अलि त भए पनि सहारा हुन्थ्यो होला एक्लोपनलाई।
आमाको त्यो एक्लोपन होइन, त्यो देख्दाखेरि तपाईँलाई बुवा भइदिएको भए।
हो। अनि पछि कहिलेकाहीँ दाइ मलाई एकदम धेरै पीडा हुँदाखेरि, कहिलेकाहीँ मलाई चाहिँ केही समस्या अथवा केही मैले गर्नु खोजेको काम पुरा नहुँदाखेरि अब एउटा अरिलो मान्छे हुन त मेरो दाइ हुनुहुन्छ, दाइले मलाई, मैले बुवाको माया नपाएपछि बुवाको माया पनि यस्तै हुन्छ होला भन्ने मलाई दाइबाट मैले पाइराखेको थिएँ। तर दाइ, तर जे भए पनि दाइ बुवा भनेको त बुवा नै हुनुहुन्छ होइन। जे भए पनि बुवा भइदिएको भए ए कान्छा केही नमान गरौँला नआत्ते
हुनु र नहुनुमा त धेरै फरक पऱ्यो।
त्यो हुन्थ्यो होला दाइ भन्ने लाग्छ दाइ बेला बेलामा। त्यही हो दाइ, बुवाको माया नपाएर पनि होला सायद, कस्तो हुन्छ होला बुवाको माया भन्ने थाहा छैन दाइ मलाई दाइ, फर्स्ट कुरा होइन। अब बुवाको माया नपाएपछि बुवाको माया कस्तो हुन्छ त्यो थाहा हुने कुरा पनि भएन।
अनि आमालाई चाहिँ कसरी सम्झिनुहुन्छ? आमालाई विशेष गरी।
आमा त दाइ मेरो भगवान् दाइ, आमा नभएको भए म यो ठाउँमा हुने थिएन अहिले। आमा नभएको भए हामी यो ठाउँमा हुन्थेनौँ कि। आमाको त्याग, त्यो तपस्या देखेर म भन्छु कि आमा जतिको महान कोही पनि छैन कि दाइ। किनकि त्यो उमेरमा आमाले हामीलाई चाहिँ कति दुःख गरेर, कति धेरै सङ्घर्ष गरेर हामीलाई चाहिँ 4 भाइना थियौँ हामीहरू, दाइ दिदी म बहिनी छौँ। सानै हुँदा सानैदेखि नै कति सङ्घर्ष गरेर हामीलाई आमाले चाहिँ हुर्काउनु भयो कि, आमा र हजुरबुवाले भन्नुपर्दाखेरि खास। अनि मेरो हजुरबुवा त झन् ग्रेट पर्सनै हो, एकदम महानै हो। हजुरबुवाको त आफ्नै एउटा स्टोरी छ। हजुरबुवाको स्टोरी सुन्यो भने त अब मान्छेहरूले चाहिँ होला र भन्ने मान्छन् कि। अनि ठ्याक्कै त्यही पछि हाम्रो आमालाई पढ्न गयो। आमा पनि मेरो लागि त एकदम महान दाइ, मेरो त आमा त
ठ्याक्कै तपाईँको हजुर आमाको पनि डेथ भयो होला नि धेरै वर्ष पहिला। अनि हजुरबुवा पनि अब सिङ्गल नै हुनुहुन्छ नि त पहिल्यैदेखि होइन?
हजुरआमा हो दाइ हो। मैले सुनेको कुरा चाहिँ हजुरबुवाले चाहिँ 13-14 वर्षको उमेरमा बिहे गर्नुभयो अरे। अनि अलमोस्ट 21-22 कति वर्षकोमा चाहिँ सर्पले टोकेर चाहिँ हजुरआमाको मृत्यु भयो अरे। त्योभन्दा पछाडि हाम्रो चाहिँ बुवा एउटा मात्रै, छोरा एउटा मात्रै हजुरबुवाको, दुईवटा फुपू हुनुहुन्छ, सानो फुपू ठुलो फुपू हुनुहुन्छ।
त्यस पछाडि हजुरबुवाले अर्को बिहे गर्नु भएन।
धेरै पटक फोर्स गर्दा गर्दै पनि मान्छेले 21 वर्षको उमेर हुँदा अथवा 22 वर्षको उमेर हुँदा मान्छेले त अलमोस्ट 2-3 बिहा गरेका हुन्छन्।
त्यो यङ भर्खर उमेर बिहे गर्ने उमेर पुगेको त हो,
हो। अनि मेरो हजुरबुवाले चाहिँ स्टिल आफूलाई चाहिँ नै मेरो छोराछोरीलाई चाहिँ कान्छी श्रीमती आयो भने गाली गर्देले कुट्देले, त्यो हिसाबले चाहिँ म अर्को बिहे गर्न चाहन्न भनेर चाहिँ बरु म हुर्काउन सक्दैन भनेपछि म माइतमा गएर बस्छु, माइतमा बरु सासूहरू सबैसँग चाहिँ उनीहरू हुर्किने बाटो पाउँछन् भनेर चाहिँ बरु माइतमा गएर बस्नुभयो अरे कि।
नराम्रो व्यवहार गर्छन्। त्यसरी चाहिँ
अनि मलाई लाग्छ कि ओहो अरूको हजुरबुवाको त 3-4वटै श्रीमती हुन्छ नि त अझै पनि होइन।
हुँदा हुँदै त ल्याउँछन् घरमा हुँदा हुँदै।
नै अनि सोध्छु कि म कतिपयको हेरिराखेको हुन्छु, 3टी बिहा गर्ने कसैको कहिलेकाहीँ कुरा गर्दाखेरि ए हामी त मेरो त 3टी हो नि, एउटी त मरी एउटी त अझै पनि बाँकी छ भनेर सुनिराखेको हुन्छु।
हो भन्छ। हो।
तर मेरो हजुरबुवा चाहिँ त्यति सानो उमेरमा 22-23 वर्षको उमेर भनेको हामी त अब भर्खर कति नै भएको छौँ र होइन, त्यो उमेरमा अर्को बिहे नगरेर बस्नु त त्यो ठुलो महानता हो। त्यो नै हो दाइ सच्चा प्रेम भन्ने लाग्छ, किनकि एउटा त्याग के दाइ, प्रेममा दाइ एकदम दाइ ठुलो त्याग, त्यो चाहिँ हजुरबाले गर्नुभएको थियो नि।
त्याग, सन्तानको लागि ठुलो बलिदान, त्याग। त्यस्तै फेरि तपाईँको आमाले पनि गर्नुभयो भन्नु पऱ्यो होइन?
हो एकदम दाइ।
अहिले बसिराख्नु भएको छ घरतिरै होइन?
हजुर दाइ घरतिरै छु दाइ।
के गर्नुहुन्छ आजभोलि घरमा, घरको कामकाज?
केही छैन दाइ, अहिले अब हजुरबुवाको स्वास्थ्य पनि राम्रो छैन खासमा।
ए
पछिल्लो समय हजुरबुवालाई चाहिँ दमले सताइरहेको छ कि अहिले बढी। दम हुँदाखेरि चाहिँ अब अक्सिजनको सहारा लिनुपर्छ कहिलेकाहीँ, अब त्यो धेरै कुराहरू म्यानेज गर्नुपर्छ दाइ। घरमा अब दाइ भाउजूहरू नजिकै हुनुहुन्छ, आफ्नो कार्यक्षेत्रमा हुनुहुन्छ, नजिकै हुनुहुन्छ, तर आइराख्नुहुन्छ उहाँहरू पनि बेला बेलामा चाहिँ। अब घरमा एउटा केटा मान्छेको जरुरत हुन्छ दाइ, जहाँ भए पनि होइन। झन् अब हजुरबालाई चाहिँ अक्सिजनै लाउनुपर्ने अवस्था आयो भने त म नहुने चाहिँ घरमा काम छैन।
ओहो।
त्यही भएर कति समयसम्म म काठमाडौँ पनि बसेँ। धेरै सपनाहरू चाहिँ लाइफमा मार्नुपर्ने रहेछ भन्दा चाहिँ कहिलेकाहीँ धेरै सपना देखेर पनि काम छैन क्या जिन्दगीमा होइन। ठिक्क
सपना पुरा गर्नलाई पहिला देख्नुपर्छ भन्छन् नि, देख्ने नदेख्ने, धेरै नदेख्ने।
होइन दाइ, यस्तो हुन्छ, देख्नुपर्छ तर आफ्नो धरातल बिर्सिनुहुन्न कि
आफ्नो हैसियत।
म कुन लेभलमा चाहिँ सपना देख्न सक्छु त, मैले सपना देखेर चाहिँ कति लेभलले चाहिँ पुरा गर्न सक्छु त मैले।
त्यो त हो।
हुन त मान्छेले आफ्नो क्षमता देखेरै सपना सोच्ने हो, तर त सपनाको पनि त एउटा धरातल हुन्छ नि त। अब म हामीसँग दाइ एउटा कुरा छ नि दाइ, भनिन्छ नि मान्छेहरूलाई, पखेटा हुने हरेक पन्छीहरू उड्दैनन् कि दाइ, पखेटा हुने हरेक पन्छीहरू उड्न पार्दैनन् कि। हेर्ने भने कुखुराको पनि पखेटा हुन्छ नि दाइ होइन, सक्दैन।
तर उड्न सक्दैन।
उसँग साहस नभए हो कि सिप नभए हो कि उसले आफूले आफूलाई चिन्दैन कि म के हुँ भन्ने कुरा, म उड्ने पन्छी हुँ कि नउड्ने पन्छी हुँ, उसलाई त्यो पनि थाहा छैन होला सायद। त्यही भएर धेरै कुराहरू दाइ आफ्नो आफूसँग छ छ छ भन्दा भन्दै पनि नभएको आफूसँग नहुन सक्छ त्यो कुरा होइन दाइ। त्यही हिसाबले पनि म भन्छु कि
त्यसलाई आफूलाई चिन्न जरुरी छ, तपाईँको तात्पर्य होइन?
एकदम दाइ चिन्नु जरुरी छ। मेरो दाइ पृष्ठभूमि के हो, म चाहिँ कुन तरिकाले चाहिँ अहिले यहाँसम्म छु। सपना ठुलो देख्दैमा म एकैछिनमा सपना पुरा हुनु पनि होइन फेरि होइन, बरु सपना ठिक्क देख्नुहोस्, स्वस्थ भएर बस्नुहोस्, त्यही हो दाइ, त्यही भन्छु।
हो। नरेशलाई यस्तो लाग्दैन कहिलेकाहीँ तपाईँ सँगका साथीभाइहरू अमेरिका जानुभएको छ, घर घडेरी बनाइसक्नुभयो, बङ्गला बनाइसक्नुभयो, गाडी किनिसक्नुभयो होइन, करोडौँ अरबौँको मालिक बनिसक्नुभयो, ओहो म त सकेन, उनीहरू कहाँ पुगे म कहाँ छु, त्यस्तो खालको आफूलाई रिग्रेट फिल गर्नु भएन कहिले पनि?
दाइ मलाई खास यो जिन्दगीमा दाइ त्यति धेरै गुनासो छैन दाइ, गुनासो कोही प्रति पनि छैन, केही प्रति पनि छैन दाइ। किनकि मान्छेले दाइ सङ्घर्षै नगरेर केही पनि नगरेर चाहिँ गुनासो गर्न मिल्छ होला। मैले हरेक वेबाट चाहिँ आफूलाई त्यो ठाउँमा पुर्याउने कोसिस गरेँ आउँ क्या त्यो बेलामा, तर म पुग्न सकेन। मेरो हरेक वेबाट चाहिँ मेरो हरेक वेबाट चाहिँ बन्द भए, बाटोहरू बन्द हुने बित्तिकै मलाई लाग्यो कि प्रयास गर्ने मान्छेले कहिल्यै पनि पछुतो मान्नुहुन्न, प्रयास नगरेकोले पछुतो मान्ने हो। मैसँगका मान्छेहरू कतिपय मान्छेहरू नगए पनि छन् अमेरिका, उनीहरूले भन्छन् कि त त फर्केर आएछ यार, म गरेको भए म फर्किँदै म त्यहाँ पुग्थेँ कि। हो, प्रयास गरेनौ तिमीले पछुतो माने केटा हो।
प्रयासै नगरेर काल्पनिक कुरा गर्नेहरूको तुलनामा चाहिँ प्रयास बरु असफल भए पनि प्रयास गर्नु चाहिँ पर्छ।
हो, प्रयास गर्यो। अब योमा चाहिँ दाइ पछुतो मानेर सोचेर सम्झेर चाहिँ आफैलाई कहिलेकाहीँ ओहो मैले त गरेँ आउँछ भन्ने लाग्छ दाइ। अनि आफूसँगको मान्छेहरू दाइ बङ्गला घर गाडी सबैसँग छ दाइ, देखिराखेको हुन्छु मैले। अहिले मान्छेहरू नाक ठुलो पारेर बोलिराखेका पनि हुन्छन् मसँग कोही साथीभाइहरू। यहाँ हुँदाखेरि सँगै सँगै हात जोडेर सँगै कस्तो कस्तो कुराहरूमा सँगै हुँदाखेरिका मान्छेहरू पनि त्यहाँ पुगेका छन् कि अहिले। सबैलाई म
के छ उनीहरू व्यवहार चेन्ज भएको छ, घमण्डी भइसकेका छन् साथीहरू कि?
खै दाइ अब तिनीहरूसँग दाइ त्यति धेरै कुरा त हुन दाइ आजभोलि त्यति धेरै कुरा दाइ उनीहरूको बिजी व्यस्तता भएर पनि नभए हो कि अथवा उनीहरूलाई मन नभए हो कि त्यो पनि थाहा छैन दाइ। तर कोही कोहीसँग कुरा हुन्छ दाइ, कहिलेकाहीँ कुरा हुन्छ, त्यो पनि अब केही काम पऱ्यो भने अथवा गर्ने पनि कुरा हो भने कुरा हुन्छ। तर तिनीहरूसँग दाइ आफ्नै दुःख छ होला भन्ने लाग्छ मलाई। अब म अमेरिका पुगेन, तिनीहरूलाई त सुख होला अथवा के होला भन्ने त म सोच्दैन दाइ, तर दुःख सबैसँग आफ्नै हुन्छ। अब उनीहरूले पनि भनिराखेका हुन्छन्, फोनमा बिजी भइराखेको हुन्छु, के काममा बिजी भइराखेको हुन्छु, फोनै गर्नै पान्न, के गर्नु भनेर भन्छन् होला केहीसम्म। तर दाइ उनीहरूसँग धेरै कुराहरू भए पनि मसँग म छु यार, आफू हुनु ठुलो कुरा हो। आफू नजरदेखि मान्छे गिरेन भनेपछि त्यो मान्छे दाइ अभियसली अरूको नजरदेखि गिरे पनि उठ्छ क्या दाइ, त्यो मान्छे उठ्छ दाइ।
एक दिन एक दिन।
त्यही भएर मसँग म छु दाइ, मसँग मेरो फ्यामिली छ। नेपालमा हुँदाखेरि धेरै कुराहरू मसँग छन् कि, त्यही भएर चाहिँ मसँग नजिक नजिक भएर आभास गर्नु र टाढाबाट दाइ आभास गर्नु फरक हो क्या, एकदम धेरै फरक हो। हजुर दाइ,
हुन त पछिल्लो समय धेरैजना मान्छेको नेपालीहरूको सपना यसरी चकनाचुर भएको छन् तपाईँ जस्तै।
हजुर दाइ,
त्यहाँ पुगेर अब पैसा कमाउला भन्दाखेरि फर्केर फेरि घरै आउनुपर्ने, करोडौँ ऋण लाएर होइन, त्यो छ।
हजुर दाइ,
अब तपाईँ पनि त्यो भोग्नुभयो होइन, दुई दुई वर्ष जेलमा बसेर फर्केर फेरि आफ्नै देशमा आउनुपर्ने बाध्यता पर्यो, करोडौँ ऋण लाग्यो।
हजुर दाइ,
अब यो हेर्दाखेरि अरूलाई तपाईँले सजेस्ट गर्दाखेरि के गर्दा चाहिँ ठिक हुन्छ जीवनमा, पैसा मात्रै ठुलो कुरा हो कि अथवा के रहेछ गर्नुपर्ने चाहिँ खास गरी चाहिँ तपाईँले पनि केही कुरा त सिक्नुभयो नि त, यो पाठ सिकायो नि त तपाईँको त्यो जीवन यात्राले।
हो दाइ। मलाई त के लाग्छ भनेपछि दाइ, जिन्दगी सधैँ एउटै रहन्न, अवस्था पनि सधैँ एउटै रहन्न, समय चेन्जेबल छ, समय एकदम आज जस्तो भोलि हुन्न, भोलि जस्तो पर्सि हुन्न। त्यही भएर यो समयलाई चाहिँ कसरी हुन्छ आफूले आफूलाई चाहिँ अलि त भए पनि स्ट्रेस नलिएर, थोरै भए पनि आफूले आफूलाई टाइम दिएर आफन्तसँग परिवारसँग रम्ने टाइम सधैँ आइरहन्न। अनि जिन्दगीमा सङ्घर्ष गरेपछि सबै कुरा सफल हुन्छ भन्ने पनि छैन, कतिपय सङ्घर्षबाट आफूले हार पनि बेहोर्नुपर्छ। सङ्घर्ष गर्दा गर्दै केही कुराहरू आफ्नो हातमा नपर्दाखेरि ल म त अब सकेछु, म त अब भत्केछु भन्ने पनि होइन। त्यही भएर जिन्दगीलाई अझै पनि फुलाउन जरुरी छ, अझै पनि फुल्न सकिन्छ जिन्दगीमा, छ टाइम, के छैन, आश मार्नु भएन, सधैँ यो होपफुल भएर चाहिँ बस्नु पऱ्यो दाइ,
आश मार्नु भएन। अब हामी थोरै विषयवस्तु पनि चेन्ज गरेर कुरा गरौँ जस्तो लाग्यो, किनभने अब हामीले तपाईँको अनुभव त सुनिसक्यौँ होइन।
एकदम दाइ भन्नुहोस्।
तपाईँ नेपालदेखि अमेरिकाको यात्रा 2 वर्षको त्यो जेल जीवनको भोगाई पनि,
हजुर दाइ, हजुर दाइ,
अब केही खुसीका पलहरू पनि होलान् नरेशका, सबै दुःखका त छैनन्। तपाईँले खुसीको पल भनेर केलाई कसरी सम्झिनुहुन्छ, कुन पललाई सम्झिनुहुन्छ खुसी?
ठ्याक्कै दाइ यही पल भन्ने त छैन दाइ, म सानसाना खुसीहरूबाट जिन्दगीलाई जिइराखेका मान्छे हुँ। सानो कुराहरूलाई चाहिँ मलाई चाहिँ सानो कुरामा खुसी मिल्यो भने म ठुलो एकदम धेरै खुसी हुने मान्छे हुँ।
त्यस्तो खुसी तपाईँले प्राप्त गरिसक्नु भएको छैन त्यसो भए अहिलेसम्म?
होइन दाइ, म खुसी नै छु दाइ, आफूप्रति दाइ खुसी छु म होइन।
नरेशले सबैभन्दा दुःखको पल सम्झिनु पर्दा के सम्झिनुहुन्छ जीवनको अहिलेसम्मको एकदमै ठ्याक्कै दुःख भन्ने बित्तिकै दिमागमा आइहाल्ने?
ठ्याक्कै दाइ त दुःख भन्ने बित्तिकै दाइ धेरै छन् दाइ, भन्नु साथै छैन धेरै दुःख त दाइ मलाई ठ्याक्कै भन्ने बित्तिकै दाइ के छ भने धेरै कुराहरू लाइफमा चाहिँ मेरो घुमाउरो हुन्छ क्या दाइ।
छन्।
कस्तो हुन्छ भने मेरो 90-100%को कुनै पनि काम छ भने 95 स्पिड यति बवाल हुन्छ कि अब चाहिँ काम बन्यो भन्यो, अनि 5%को स्पिडले मेरो सब ब्रेक हुन्छ क्या दाइ। अनि खतरा दाइ त्यो चाहिँ अब चाहिँ काम राम्रो काम केही थाल्यो भनेपछि यो काम चाहिँ बन्छ है भनेर भन्यो, अनि फेरि 5% 95सम्म पुग्यो भने उता अगाडि बढ्दैन दाइ।
95सम्म जान्छ।
त्यो हिसाबले दुःख दाइ लाइफमा ठ्याक्कै भन्नुपर्दाखेरि दाइ धेरै भोगिएको छ। अब धेरै कुराहरू चाहिँ यहाँ चाहिँ फेरि यही मात्रै हो भन्न सकिन्न दाइ, छन् दाइ, धेरै छन् दाइ, अनगिन्ती छन् मनमा पीडा।
छन् त्यस्ता धेरै दुःखहरू, अनगिन्ती छन्। सुख थोरै छन्, दुःख धेरै छन्, सबैका धेरै जसो त्यस्तै त्यस्तै हुन्छन् होइन र?
हो दाइ, त्यही हो दाइ। हो
जस्तो तपाईँ म्यारिड हो नि अहिले त,
हजुर दाइ, म म्यारिड हो।
मायाको परिभाषा दिनुपर्दा बिहा गर्नुभन्दा पहिला र बिहा गरिसकेपछि केही चेन्ज भयो कि एउटै नजर छ अहिलेसम्म?
होइन दाइ, त्यो हेराइ देखाइ चाहिँ चेन्ज हुने कुरा भयो होइन दाइ, त्यो हुन्छ दाइ।
चेन्ज भयो।
अभियसली मान्छेलाई के हुन्छ भनेपछि एउटा एक्सपेक्टेसन भर्सेस रियालिटी भन्ने हुन्छ नि, त्यो त त्यो कसैबाट पाएको कुरा होइन कि, त्यो आफ्नो स्वभाव कस्तो छ भनेर बिर्सेर अरूबाट एक्सपेक्टेसन राख्नु पनि दाइ गल्ती हो मान्छेको होइन। आफ्नो स्वभावको पनि ख्याल गर्नु, उसको स्वभाव पनि बुझ्नु दाइ होइन। म भन्छु कि धेरैपल्ट भन्छु कि कहिलेकाहीँ चाहिँ सम्बन्ध बलियो बनाउनु छ भनेपछि स्वभाव सम्झिनुहोस्, व्यवहार चाहिँ बिर्सिनुहोस् भन्छु कि होइन। यदि ऊ आफूसँग सम्बन्धमा छ भने पछाडि धेरै कुराहरू चाहिँ उसले आफूले चाहिँ कहिलेकाहीँ उसले चर्को स्वरले बोले पनि अथवा माया प्रेममा कहिलेकाहीँ सधैँ त दाइ माया प्रेम त हुन्न होइन, कहिलेकाहीँ चाहिँ केही कुरा आए पनि शान्त स्वभावले लियो भने त्यो कुरा फेरि सहजै त्यो बिर्सिहाल्छ दाइ होइन दाइ।
रहेनछ,
जे कुरा पनि दाइ नजिकबाट चाहिँ दाइ धेरै कुराहरू चाहिँ मान्छेलाई फरक, नजिक र टाढा दाइ फरक परिहाल्छ एकदम दाइ।
फरक छ, त्यो हेराइ र भोगाइमा फरक छ।
मैले चाहिँ पहिला माया प्रेमको बारेमा पढेँ होला, कसैकोबाट सुनेँ होला दाइ, तर नजिकबाट दाइ म मेरो वाइफलाई सम्झिन्छु कहिले सम्झिन्छु कि होइन। त्यो माया भन्ने बित्तिकै ट्याक्कै अब त अरू माया हुने कुरा भएन होइन, वाइफै हो। अनि वाइफलाई हेर्दाखेरि चाहिँ मलाई जुन प्रकारले उसले केयरिङ गरिराखेको हुन्छ म बिरामी भएको बेला, बरु त्यो हिसाबले लाग्छ कि मलाई चाहिँ म बिरामी भएँ केही भएन, म आफै पनि आफूले स्ट्रङ बनाएर बस्न सक्छु। अब कुनै अवस्थामा ऊ बिरामी भयो भने चाहिँ मलाई एकदम धेरै तनाव हुन्छ दाइ। तनाव के हुन्छ, मैले केयरिङ गर्न नसकेर तनाव भएन कि दाइ, कस्तो हुन्छ भने उसलाई पीडा भइराखेको होला, कसरी उसले महसुस मैले त्यो उसको पीडा महसुस गर्न नसक्ने हो कि कहिल्यै। त्यसैले दाइ बरु बिरामी म भइदिएको भए ठिक थियो, उसले अलिअलि केयरिङ गऱ्यो भने म आफूले आफूले बलियो तरिकाले म जोगाइ बचाइहाल्छु भन्ने हुन्छ। बिहेपछि दाइ, बिहेपछि र बिहे अघि त माया, बिहे अघि पनि खै दाइ के थियो माया प्रेम दायाँ बायाँ केही कुराहरू भए पनि त्यो एउटा आँखाको एउटा भरम मात्रै थियो दाइ, भरम मात्रै थियो, त्यो केही समयसम्म रह्यो होला। तर बिहेपछिको वास्तविक जीवनको माया भनेको त अलिक फरकै हुन्छ दाइ। फरक भनेको नराम्रो होइन कि
मैले भन्न खोजेको त्यो तपाईँको एक्सपेक्टेसन अनुसारको रहेछ या फरक रहेछ?
होइन दाइ, धेरै कुरा चाहिँ मिल्छन् दाइ, मिल्छन् दाइ।
मिल्छन्।
किनकि मैले भनिसकेँ स्वभाव जस्तो गरियो नि त्यस्तै स्वभाव फिर्ता हुने हो मान्छेबाट व्यवहार के। आफूले स्वभाव बिगार्ने भने व्यवहार पनि उस्तै दह्रै आउने हो मान्छे अपोजिट मान्छेबाट।
नरेशको एक वर्षभित्र कतिचोटि झगडा पर्यो बुढाबुढीको?
झगडा त दाइ त्यस्तो दाइ श्रीमान श्रीमती त झगडा के हुन्छ भने दाइ त्यो ठुलै कुरामा झगडा पर्दैन दाइ, ठुलै कुरा चाहिएन दाइ झगडा पर्नलाई, सामान्य सामान्य विषयवस्तुमा नै अलिअलि अब बोलचाल त हुने कुरा भइहाल्यो। तर दाइ फेरि त्यो विषयवस्तु ठुलै भए पनि अथवा सामान्य सामान्य कुरा भए पनि श्रीमान श्रीमतीमा फेरि त्यो एकैछिनमा बिर्सिहाल्छ दाइ। त्यो झगडा भन्ने कुरा एक हिसाबले एक घन्टा अथवा 5 मिनट अगाडि झगडा परेको थियो भने 5-6 मिनट पछाडि फेरि त्यो कुरा बिर्सेर अर्कोतिर गयो भने त्यो झगडालाई झगडा जस्तो लाग्दैन कि दाइ।
बुढाबुढीको सम्बन्ध टिकाउनलाई सबभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ केले खेल्दो रहेछ जस्तो लाग्छ तपाईँलाई? एक वर्षको छ हुन त अनुभव धेरै छैन तपाईँले।
श्रीमान श्रीमतीमा दाइ एउटा दाइ अन्डरस्ट्यान्डिङ दाइ पार्ट एकदम धेरै चाहिन्छ। यो अन्डरस्ट्यान्डिङको पार्ट चाहिँ धेरै मान्छेमा हुनुपर्छ दाइ। किनकि फर्स्ट कुरा चाहिँ श्रीमतीले श्रीमानको स्वभाव सम्झिनु पऱ्यो, बुझ्नु पऱ्यो होइन।
तपाईँको श्रीमती कतिको अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, समझदार हो?
होइन दाइ, बुझ्छिन् दाइ, धेरै कुरा उसले सिके पनि रहेछ।
तपाईँ त अलि उमेरले पनि अलि एजेडै हुनुहुन्छ श्रीमतीभन्दा, अलिकति त्यो हिसाबले तपाईँ अलिकति भुक्तभोगी भोगी अनुभवी मान्छे नै हो, होइन?
हजुर दाइ, बढी अनुभव हुँदाखेरि पनि दाइ कहिलेकाहीँ दुःख पाइन्छ दाइ। किनकि अलि त धेरै कुरा आफूले उसलाई सिकाउन खोज्दाखेरि पनि कहिलेकाहीँ हुन्छ नि, अब सधैँ सिकाउन खोजिरहेछ भने जस्तो हुन्छ नि दाइ लाइफमा, त्यो चाहिँ हुन्छ। तर ठिक छ दाइ, उसको एजले दिएअनुसार उसले चाहिँ सिकिरहेछ, बुझिरहेछ र उसले चाहिँ मलाई एकदम धेरै केयर गर्छ। अरूभन्दा नि म कहिलेकाहीँ धेरै अलि बिरामी भएँ अथवा केही भयो भने उसले चाहिँ मलाई एकदम धेरै आफूलाई ध्यान नदिएर मलाई केयर गरिराखेको हुन्छ। त्यसै चाहिँ मलाई
यत्तिको हो भने अब नरेशको वैवाहिक जीवन सफल हुन्छ,
हुन्छ दाइ, किन नहुनु।
होइन?
यो दाइ माया भन्ने कुरा दाइ तपाईँले मलाई अगाडि माया भनेर के हो भन्नुभएको थियो दाइ। माया भनेर दाइ खास आवाज गर्ने कुरा हो दाइ।
हो त्यो त
कसैले चाहिँ कसैलाई म तपाईँलाई धेरै माया गर्छु भनेर चाहिँ माया हुने होइन कि, त्यो माया भन्ने ओड काहीँ पनि नआओस् दाइ, तर ऊबाट चाहिँ हरेक व्यवहारले चाहिँ उसलाई चाहिँ आभास दियोस् क्या, मलाई उसले माया गरिराखेको छ है।
त्यो त
हरेक उसको व्यवहारले चाहिँ आफूलाई फिल होस् क्या दाइ होइन।
बोलीभन्दा पनि व्यवहारले
अन्त त्यही भएर सम्बन्ध जोगिरहन त दाइ विश्वास त दाइ मान्छेमा हुनै पऱ्यो दाइ, विश्वास बिना त कामै छैन। अनि एउटा कुरा सम्बन्ध भइसके पछाडि चाहिँ यो हुन्छ नि ओभर थिङ्किङ क्या, धेरै राख्नुहुन्न मान्छेले। अब काहीँ विश्वास हुँदा हुँदै पनि कहिलेकाहीँ अलि अलि आफूबाट टाढा हुँदाखेरि चाहिँ अलिक शङ्कालु हिसाबले अलिक ओभर थिङ्किङ गरेर शङ्कालु हिसाबले हेऱ्यो भने सम्बन्धलाई अलिक दरार ल्याउने काम हुन्छ त्यहाँनिर होइन। त्यही भएर अब उसले चाहिँ आफूसँग ऊ छ भनेपछि उसँग पनि म छु भन्ने कुरा उसले सोच्नु पऱ्यो दाइ, दुवैजनाले। त्यही हो दाइ।
अनि नरेशको एक्स छ भन्न मिल्छ? थियो?
एक्स दाइ छैन दाइ, त्यस्तो केही छैन। एक्स एक्स दाइ, अब सके दाइ।
अलिअलि अब स्कुल लाइफमा
होइन दाइ, थिएँ दाइ, किन नआउनु। अब त्यो स्कुल लाइफमा भन्दा पनि स्कुल लाइफभन्दा पछाडि पनि दाइ अब समय एउटा एजले पनि दाइ अब स्त्रीसँग चाहिँ नजिक हुने एउटा एज आउँछ दाइ, उमेर आउँछ मान्छेको।
हेलो हाई गर्ने।
त्यो एजमा पनि म थिएँ दाइ, नहुने कुरा होइन, सबैको त्यो एज आएकै हो। तर दाइ थिएँ दाइ, त्यो अब विगतको कुरा विगतमै रहोस् भन्छु म।
त्यो अनुभव अलि हल्का फुल्का माया कस्तो रहेछ भन्ने कुरो त तपाईँले पनि अनुभव त गर्नुभयो।
हो दाइ, त्यो त गरेँ दाइ मजाले
अब त्यो हिसाबले त्यो माया र यो विवाहपछिको मायामा चाहिँ धेरै डिफ्रेन्ट चाहिँ छ नै, होइन?
एकदम दाइ। त्यो त दाइ डिफ्रेन्स दाइ, त्यो बेलामा दाइ यस्तो हो दाइ, म के भन्छु भनेपछि प्रत्येक मान्छेलाई भन्छु, बिहे चाहिँ बन्धन हो, तर लभ चाहिँ बन्धन होइन कि। लभ भनेको चाहिँ उसलाई पनि अप्सन रोज्ने बाटो हुन्छ कि, अब आफूलाई पनि अप्सन रोज्ने बाटो हुन्छ। तर बिहेमा एकपटक बन्धनमा बाँधिएपछि धेरै कुराहरू बाँधिन्छन् कि, त्यो आफू चाहिँ जेलमा बसे जस्तै होइन कि, धेरै कुरा चाहिँ व्यवहारिक हुन्छन् कि, धेरै कुरा नियममा जान्छन् कि। यो लभ हुँदाखेरि चाहिँ अलि नियम विपरीत गयो कि भन्ने लाग्छ कहिलेकाहीँ होइन।
विवाह।
अब
यो मान्छेले साँचो माया साँचो माया भन्छन्, खास के रहेछ साँचो माया भने कस्तो रहेछ तपाईँको नजरमा के हो?
साँचो माया दाइ यस्तो हो दाइ, एउटा केटी मान्छेले एउटा केटा मान्छेलाई, मतलब हामी त केटा मान्छे हौँ, हामी त केटा मान्छेको थ्रुबाट हेर्ने हो नि त वास्तवमा होइन। केटी मान्छेको थ्रुबाट हेर्न सकिन्न। केटी मान्छेले चाहिँ केटा मान्छेको हरेक कुरा स्वीकार्छ, जसले चाहिँ उसको आर्थिक कुराहरूदेखि लिएर ऊ कस्तो अवस्थामा हुर्किया हो, कस्तो अवस्थामा चाहिँ ऊ पले बढेको हो मान्छे भनेर उसको वर्तमान अवस्थालाई स्वीकार्न सक्ने उसको हिम्मत छ भनेपछि त्यो साँचो माया हो दाइ। अहिले पछिल्लो समय सङ्घर्ष गर्दै गर्दा हात छोड्ने मान्छे धेरै छन् दाइ। सङ्घर्ष गरेर त्यो ठाउँमा पुगे पछाडि कठिन अवस्थामा पनि आफ्नो हात नछोड्ने मान्छे अथवा आफूले माया गरेको मान्छेले कहिलेकाहीँ हात छोड्छ कि भन्ने हुन्छ दाइ लाइफमा होइन। अब अप्ठ्यारो अवस्था आयो, अप्ठ्यारो अवस्थामा विश्वास गरेका मान्छेले पनि घात गरेर राखेको देखिरहेको हुन्छ दाइ होइन। त्यो मान्छे पाउनु दाइ ठुलो भाग्यको कुरा हो।
जस्तो साँचो माया साँचो माया गर्छु, तँलाई एकदमै ट्रु लभ गर्छु भन्छन् मान्छेहरूले, तर ठ्याक्कै समय आइसकेपछि फेरि छोडेर जान्छन्, बिर्सिन्छन्, फेरि त्यो मान्छे को हो को एकदमै अननोन भइहाल्छन्। त्यो पनि साँचो माया हो र?
हजुर, यस्तो हुन्छ दाइ, अहिलेका मान्छेहरूलाई त के छ भने एउटा मात चढ्छ दाइ। मात भनेको त नसा दाइ, नसा के दाइ होइन। बोलिदिइहालौँ न, बोलेर के हुन्छ र भन्ने हुन्छ मान्छेहरूलाई। तर दाइ म भन्छु कि दाइ, कसैको मिठो बोलीमा नफस्नुहोस् कि, कसैको मिठो बोलीमा आएर, कसैको मिठो बोलीमा बहकेर कोही मिठो बोल्दैमा तपाईँलाई माया गर्छ भन्ने छैन कि, कोही मिठो बोल्दैमा तपाईँसँग नजिक हुन्छ भन्ने छैन कि। मान्छेको नियत खराब नहोस्, सङ्गत कुकुरसँग गर्नुहोस् बरु। नियत चाहिँ मान्छेको खराब हुनु भएन क्या दाइ। अब आज जे पाए त्यही भन्दै हाल्छ, उसले चाहिँ मानिहाल्छ, ओके ओके भनिहाल्छ उसले भनेर चाहिँ कसैको दाइ अलिक चेक गर्ने बानी पनि हुन्छ मान्छेहरूको। त्यही हिसाबले भन्छु कि म कसैको मिठो बोलीमा भन्दा पनि उसको स्वभाव व्यवहार, उसको अवस्था नजिकबाट निहालेर मात्रै मान्छेसँग नजिक हुनुहोस्, नत्र भने भोलि धोका पाउने अवस्था आउँछ।
हुनसक्छ।
त्यो
त्यसो भए माया प्रेम र विवाह चाहिँ फरक कुरा हुन्।
एकदम दाइ फरक कुरा हो दाइ। बिहे माया प्रेम गरेपछि बिहे नै गर्नुपर्छ, बिहेमै सीमित हुनुपर्छ भन्ने छैन दाइ। त्यो अनन्त माया प्रेम कतिपय अवस्थामा धेरै कुरा छुटिराखेका हुन्छन् दाइ, फ्यामिलीको कारणले, अब आपसी झगडाको कारणले अथवा
विवाह भनेको एउटा बन्धन, तपाईँले भने जस्तै त्यो एउटा सीमारेखाभित्र पस्यो।
बन्धन हो दाइ। पछि दाइ
अब त्यहाँ धेरै त्यस्ता रेखाहरू छन्, रुल्सहरू छन् जो फलो गर्नुपर्छ दुवैजनाले, होइन र?
छन् दाइ, हो दाइ।
तर मायामा रुल छैन, इच्छा लागे गऱ्यो नगऱ्यो।
छैन दाइ, भने त मैले माया गर्ने मान्छेहरू मैसँग हुन्छन् भन्ने छैन दाइ, तपाईँसँग हुन्छन् भन्ने छैन कि दाइ। त्यो के हुन्छ भनेपछि उनीहरूसँग चाहिँ उनीहरूले चाहिँ खास त्यो म भन्छु कि प्रेम भनेको चाहिँ एउटा परीक्षण काल जस्तै हो कि यो मान्छे मेरो लाइफमा क्यापेबल छ कि नै त, सही छ कि नै त, यो मान्छे मसँग बिहे गरेर योसँग म खुसी हुन्छु कि नै त भन्ने उसले चाहिँ एउटा चेक गर्ने माध्यम, एउटा परीक्षण गर्ने टाइम मात्रै हो।
तर साँचो माया त्यो होइन कि जो उसको चाहिँ आफ्नो भविष्यसँग जोडेर गरिन्छ, यो पछि मेरो लागि मेरो लाइफ पार्टनरको लागि क्यापेबल छ कि छैन।
होइन दाइ, म भन्छु कि यदि ऊप्रति माया छ भनेपछि उसलाई चाहिँ कसरी हुन्छ पर्फेक्ट बनाऊ कि सकिन्छ भने पर्फेक्ट बनाऊ, केही कुरा सिकाएर हुन्छ कि ऊप्रति नै तपाईँको केही लगाव छ भनेपछि उसलाई चाहिँ नजिक तरिका नजिकबाट हेर, उसको स्वभावहरू बुझ, उसलाई चाहिँ कसरी हुन्छ के हुन्छ त्यो लयमा ल्याऊ कि, त्यो लयमा त्यो बाटोमा हिँडाऊ कि।
वान साइडेड लभ र टु साइडेड लभमा के फरक छ?
वान साइडेड लभ दाइ बरु आनन्द छ दाइ, झगडा पनि छैन दाइ।
चोखो माया त त्यहाँ, निस्वार्थ माया त त्यहाँ हुन्छ भन्छन्।
हुन्छ दाइ, अब भने त वान साइडेड लभमा दाइ न झगडा छ दाइ, एक कुरो उसले माया गरेर राखेको हुन्छ, उसले फिल गरेर राखेको हुन्छ, ऊबाट माया नपाए पनि
उसले माया गरोस् भन्ने आश हुँदैन।
हुँदैन दाइ, त्यो हुन्छ दाइ। अब टु साइडेड लभ
त्यस्तोमा कहिले पर्नुभयो नरेश? पर्न पायो?
पऱ्यो होला दाइ कुनै बेला कुनै कालखण्डमा दाइ कोहीसँग भयो होला, तर
वान साइडेड पनि पर्यो।
वान साइडेड दाइ फेरि के हुन्छ भनेपछि त्यो लाइफ टाइम हुन्न दाइ।
त्यो त हुने कुरा पनि भएन।
एकैछिन दाइ, एकैछिन पछाडि उसँग कोही छ, उसले यति धेरै माया गर्छ उसलाई भन्ने दाइ देखियो अथवा भेटियो भनेपछि या म त भरममा रहेछु यार भन्ने पनि हुन्छ दाइ मान्छेलाई होइन। त्यो हिसाबले पनि
होइन, त्यो उसले कसलाई माया गर्छ के गर्छ भन्नेसँग खासै सरोकार राख्दैन नि त वान साइडेडले त।
होइन दाइ,
त्यो आफूलाई मनपर्छ भनेपछि मान्छेले त्यसरी चाहिँ गरिरहेको हुन्छ।
कहिलेकाहीँ दाइ मान्छे धेरै थाक्यो भनेपछि आजित भएपछि ऊ त स्वार्थी भइसक्यो भनेपछि आफू किन निस्वार्थ भएर बस्ने? त्यो दाइ कस्तो हुन्छ भने प्रेमको पनि त एउटा भाव हुन्छ क्या दाइ, एक टाइमको भाव, म उसलाई माया गर्छु, उसले मलाई माया गरोस्, ठिक छ केही छैन, तर गरे हुन्थ्यो भन्ने लाग्छ। तर वान साइडेड लभमा तर ऊ चाहिँ अरूसँगै अलि धेरैपल्ट देखिसक्दाखेरि, धेरैपल्ट आफूले चाहिँ उसलाई अरूसँग देख्दाखेरि चाहिँ ए ऊ चाहिँ उसँग खुसी छ, भलै आफू चाहिँ के अनि स्यालले के रोज फोक्सो भने किन पछि दौडिने र होइन भन्ने पनि त त्यो मानवीय भावलाई आएपछि अनि फेरि त्यो ए मैले केही समय उसलाई मन पराउँथेँ त भनेर सम्झनामा त रहने भयो दाइ त्यो कुरा। तर त्यही माया दाइ जीवित भएर बस्दैन दाइ। नजिकदेखि व्यवहारिक तरिकाले कुरा गरेर धेरै कुराहरू चाहिँ साझेदारी तरिकाले माया प्रेममा हुँदाखेरि धेरै कुराहरू चाहिँ आफूले उसलाई बुझाएको, उसले आफूलाई बुझाएको, धेरै पलहरूसँगै बिताएको त्यो कुरा र त्यो कुरा त धेरै फरक हो दाइ।
नरेश चाहिँ कतिको इमोसनल मान्छे हो? कहिले रुनु भएको छ तपाईँ?
म त साह्रै इमोसनल मान्छे हो दाइ। म आफूलाई त एक्सेप्ट गर्छु दाइ, धेरैपल्ट रुवाएको छु दाइ म आफू।
रुनु भएको छ कहिले?
म त देखाउन्न, तर दाइ मनमा पीडा भयो भने दाइ रुनु जतिको आनन्द त केही भएन दाइ। त्यो मनमा पीडा गुम्साएर बस्नुभन्दा रोएरै
पुरुष मान्छे रुनुहुन्न भन्ने छ नि, जो हाम्रो समाजको एउटा चलन।
त्यो दाइ यस्तो हो दाइ, मान्छेले मर्द रुनुहुन्न के नामर्द के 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 नाम दिन्छन् दाइ। वास्तविक मर्द हो भन्दा रुन्छ दाइ। मर्दले केही न केही कुरा बुझेर रोइराखेको हुन्छ कि दाइ। त्यो म
तपाईँ रुनु भएको छ?
धेरैपल्ट रुवाएको छु दाइ। नबुझ्ने मान्छेले, फिल नगर्ने मान्छेले रुन्न दाइ। त्यो कहिले पनि त्यो मान्छेलाई आभासै छैन, केही कुराको पीडाको पनि आभास छैन भनेपछि त्यो कसरी हुन्छ त दाइ? हरेक व्यवहारिक कुराहरू, हरेक कुराहरू गर्दै गर्दाखेरि कहिलेकाहीँ आफूबाट केही गल्ती भए पनि आफ्नो मन अथवा केही हिसाबले दुख्यो भने दाइ रुनु भनेको त एकदम आनन्द आउनु हो, एकदम आनन्द लिनु हो, एकदम पीडाहरू चाहिँ आँसुले बगास्दै हो मलाई लाग्छ दाइ।
अन्तिममा छौँ नरेश, केही छन् छुटेका कुराहरू?
केही छैन दाइ, सङ्घर्ष गरिरहेको छु दाइ, सङ्घर्षको बाटोमा अझै पनि हिँडिरहेको छु। अब धेरै पटक चाहिँ धेरै कुराहरूमा चाहिँ ठक्कर खाए पनि कहिले पनि लाइफमा चाहिँ हरेस खाएको छैन नरेशले।
हरेस चाहिँ खानु भएको छैन? नरेशले अहिलेसम्म हरेस चाहिँ खाएको। चरेस कति खायो नरेशले?
चरेस त दाइ खानेकुरै भएन, चरेस हरेस नरेशले कहिले पनि खान्न। त्यही हो दाइ, अहिले पछिल्लो समय चाहिँ आफूलाई चाहिँ कसरी हुन्छ अलि त भए पनि अलि इन्जोइङ बनाऊँ लाइफलाई, कसरी हुन्छ अलि सुखी खुसी देखाउँ भन्नेमा छु दाइ होइन। अब गएको दिनहरूमा सङ्घर्ष पनि गरेँ मैले।
रोडिजमा जानुभयो होइन?
हजुर दाइ, रोडिजमा गएको थिएँ दाइ।
कति वर्ष पहिला?
सिजन 5मा हो दाइ, अनि सिजन 8 आउनु लाग्यो कि रोडिजको होइन।
त्यो रियालिटी सो होइन त?
रियालिटी सो दाइ हो।
त्यहाँ के लगेर जानुभएको थियो तपाईँले, के देखाउनु भएको थियो?
त्यहाँ केही थिएन दाइ, मेरो खास डिजिटल अडिसन थियो। मैले त्यो चाहिँ थोरै आफ्नो अमेरिकाकै बारेमा अलिक त मान्छेलाई चाहिँ पोजिटिभ भाइब जाओस् भनेर चाहिँ खास त्यहाँ मैले चाहिँ त्यो दिएको थिएँ दाइ भिडियो। अनि त्यही भिडियो अनुसारले चाहिँ मलाई उनीहरूले चाहिँ बोलाएको थिएँ, म त्यहाँ गएँ। गए पछाडि चाहिँ आफ्नो
तपाईँ सेलेक्ट पनि हुनुभएको थियो होइन?
भयो दाइ, केही राउन्ड पनि पास गरेँ अगाडि गएर।
कति राउन्ड पास गर्नु पर्दो रहेछ खास त्यहाँ?
म चाहिँ कलिङ राउन्डसम्म गएँ दाइ, कलिङ राउन्ड अनि पछाडि चाहिँ जर्नी राउन्डसम्म चाहिँ म पुग्न सकेन। त्यस्तै कुराले गर्दा म अब खै के भयो पुग्न सकेन दाइ। तर धेरै मान्छेको रुकुमबाट चाहिँ म पहिलोपटक गएको, धेरै मान्छेले म प्रति आश राखेको थिएँ क्या।
ए, तपाईँ रुकुमबाट पहिलो व्यक्ति हुनुहुन्छ रोडिजमा जाने?
तर रियालिटी सो दाइ।
रोडिजमा जानलाई खास गरी त्यसको चाहिँ रिक्वायरमेन्ट के रहेछ?
यही हो दाइ, अलि स्ट्रगल गरेको सफल मान्छेहरू, अलि धेरै कुराहरू चाहिँ भोगेको मान्छेलाई चाहिँ खालि पोजिटिभ भाइबहरू दिने मान्छे चाहिँ रोडिजमा जान जरुरी छ भन्छु।
अलि फरक खालको कला प्रतिभा भएको पनि जान पायो।
अनि फिजिकल्ली मेन्टल्ली सबै कुरामा फिट भएको रोडिजमा त्यस्तो मान्छेलाई चाहिँ बढी अलि चान्स दिइन्छ।
ए ए त्यो भिडियो तपाईँको युट्युबमा पनि होला होइन?
छ दाइ, युट्युबमा छ दाइ।
रोडिजमा जुन गरिराख्नु भएको थियो त्यो कुराहरू।
हजुर दाइ।
ए अनि किन तपाईँ त्यहाँबाट फेरि फालिनु भयो त?
फालिने दाइ के छ भने दाइ त्यो रियालिटी सोको बारेमा म त्यति धेरै बोल्न नमिल्ला, बोल्न मिल्दैन पनि म यहाँ होइन। अब सोको आफ्नै नियम कानुन हुन्छ,
रियालिटी भनेपछि रियालिटी नै हुँदो रहेछ कि केही त्यस्ता काटछाँट पनि हुँदो रहेछ?
केही कुरा त बनी बनाएको पनि छन् दाइ, तर यता भन्दा यो डिजिटल दुनियाँमा के राम्रो देखाउँ, कसरी राम्रो देखाउँ, मान्छेलाई कसरी आश्चर्यजनक बनाऊँ भन्ने कुरा हुन्छ। तर त्यहाँ रियालिटी सोमा दाइ त्यहाँ मेरो चाहिँ त्यो प्रोडक्सन हाउसले चाहिँ धेरै कुरा चाहिँ काटेछ क्या त्यहाँ, धेरै कुरा चाहिँ त्यहाँ चाहिँ केही कुरा
ए तपाईँले गरेका देखाउन लायक कुराहरू पनि काट्यो।
काटेछ, तर त्यहाँ कस्तो गरेर काटे त दाइ केही भएन, ठिक छ, कुरा किन आएन भन्ने कुरा भएन। त्यहाँ त के छ भने त्यहाँ चाहिँ रोडिजमा चाहिँ म एउटा इमोसनमा बगिराखेको हुन्छु, टक्क त्यो बिचको लास्टको बिचको पार्ट काटेर लास्टको इमोसनमा देखाइदिएको छ क्या त्यहाँनिर। मलाई चाहिँ एकदम दुःख लागेको कुरा मैले पछि भने पनि थिएँ, मसँग कोही रिसाएर बोलिराखेको छ भने मैले त्यो ट्याकल पनि त्यहाँ दिएको थिएँ कि पनि त्यहाँ मैले त्यहाँ दिएको थिएँ, त्यो पनि छैन त्यहाँनिर। म चाहिँ टुवा परेर एक हिसाबले चाहिँ यस्तो हेरे जस्तो कस्तो गल्ती गरे जस्तो म भइरहेको थिएँ कि होइन। अनि त्यो हिसाबले चाहिँ अहिले त प्रोडक्सन हाउसले पनि त्यहाँनिर मिस्टेक गरे जस्तो मानेको थिएँ मैले त्यो बेला। धेरै मान्छेको मलाई चाहिँ त्यो कमेन्ट थियो क्या, मान्छेले चाहिँ ए एटिट्युड अलि बढी भयो कहाँ के कहाँ के मान्छेको देखाए पनि त्यो धेरै मान्छे राम्रो कमेन्ट पनि देखाएको थिएँ मैले।
त्यही रोडिजको भिडियो हेरेर
रोडिजको अडिसन दिइसके पछाडि अमेरिकाको बारेमा मैले भन्दै गर्दाखेरि
त्यहाँ पनि त्यो अमेरिकाको स्टोरी भन्नुभएको थियो।
होइन दाइ म हरेक दुःख रोएरै भन्नुपर्छ भन्ने छैन नि त, म त्यो मान्दैन त होइन। अब कसैको थियो होला रोएर भन्दै हुन्थ्यो भन्ने थियो होला नि त। अनि त्यो म त्यो नभनेपछि मान्छेले चाहिँ अलि एटिट्युड बढी भयो कहाँ के भयो भन्ने कुरा आएको थियो। म मै हो सर, म आफूले आफूलाई चेन्ज गर्न सक्दिनँ कि, म म हुँ जो आफूले आफूलाई राम्रोसँग चिन्छु क्या मैले। अनि मैले चाहिँ बनाइ बनाऊ यताउता कुरा गरेर केही कुरा थपेर म फरक मान्छे हुने होइन कि। त्यही भएर मैले जे छ जसरी छ मैले त्यसरी नै भने हो त्यहाँनिर। त्यो कुरामा चाहिँ मैले आफूले आफूलाई चाहिँ एकदम धेरै
त्यसो भए तपाईँले त्यो जुन टिमले भनेअनुसार नगरेर पनि तपाईँले नकआउट गर्न गरेको हुनुपर्छ कि?
होला दाइ, केही हदसम्म त्यो पनि होला त। अब त्यही हो दाइ, रियालिटी सोमा धेरै कुराहरू चाहिँ
रियालिटी हुँदैन।
रियल पनि छ, अब धेरै कुराहरू चाहिँ ऊ पनि छैन दाइ। त्यहाँ अब भनिएका कुराहरू कति कुराहरू चाहिँ उनीहरूले पुरा पनि गर्दैनन्। अब एनी उनीहरूलाई चाहिँ अलिक मन पऱ्यो
तपाईँको गुनासो छ थोरै धेरै त्यसो भए त्यो रोडिजको लागि?
छ दाइ, अलिअलि गुनासो पनि छ, तर ठिक छ दाइ। त्यो अब त्यस्तो त्यस्तो मलाई त लाग्यो कि त लास्टमा आएर के लाग्यो भने चाहिँ त्यत्रो अमेरिकाले त मलाई ठाउँ दिन सकेन भने चाहिँ रोडिजले ठाउँ नदिएर केही हुने छैन भन्ने मलाई लाग्छ त्यो बेलामा।
त्यो जस्तो एउटा आउने हो नि टप वान लिने हो एउटा सिजनबाट कि कतिजना लिन्छ माथि?
एउटा मात्रै दिन्छ दाइ
एकजना लिएपछि त्यहाँ धेरै पुरस्कारको पनि व्यवस्था चाहिँ छ होइन? के कति रहेछ?
पुरस्कार दाइ, एउटा बाइक समथिङ एमाको बाइक अनि 10 लाख प्राइस के के त्यस्तै के थियो दाइ।
ए ठुलो रकम रहेछ।
हजुर दाइ, त्यो
त्यति नै हो, अरू त खासै त्यो गइसकेपछि अरू पाउनुपर्ने के छ, नाम कमायो होइन, अनि पैसा पनि अलिअलि पुरस्कार भयो कि त्यसको केही पछि अपर्च्युनिटीहरू केही आउँछ त्यस्तोमा त्यहाँ पुगिसके मान्छे त्यो विनरलाई?
हो दाइ। एउटा दाइ एउटा ब्याच क्रिएट हुन्छ दाइ, ब्याच क्रिएट हुनुभयो मान्छे, यो रोडी जितेको मान्छे हो भन्ने भयो दाइ।
ए ब्याच ग्रेड हुन्छ हो, ट्याग राख्यो मान्छेमा।
त्यो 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 एउटा ट्याग दाइ क्रिएट हुनुभयो मान्छेको, त्यो चाहिँ प्राउड हो दाइ। म पनि दाइ रोडिज हुन चाहन्थेँ, अब थाहा छैन त्यो बेला भएन।
हो,
अभियसली अब टाइम
अहिले पनि त्यो चलिरहेछ त्यो प्रोग्राम रियालिटी सो?
छ दाइ, अब सिजन 5 सिजन 8 आउनु लाग्यो अब सुरु हुन लाग्छ सिजन 8।
ए हो, वर्षमा एकचोटि हो, एउटा हुन्छ?
हजुर दाइ हुन्छ।
ए ए त्यो ऊहरू लाउरेहरू अनि कविता नेपालीहरू चाहिँ जज छ नि अहिले?
अब ए हो दाइ हो, यिनीहरू जज हुनुहुन्छ अहिले उहाँ चाहिँ। अब ठिक छ, सिजन 5 जित्न नपाए पनि अरू कुनै सिजन जित्न पाइन्छ कि भन्ने अझै पनि होप छ दाइ।
अझै पनि जान मिल्छ तपाईँले त्यहाँ?
मिल्छ दाइ, जानु मिल्छ।
त्यहाँ कसरी जज गर्छ होला भन्नाले तपाईँको त्यो एक्टिभिटिज स्टोरी हेरेर सबै कुराहरू हेरेर चाहिँ गर्छ होला होइन त?
कतिसम्म चाहिँ यो मान्छे चाहिँ क्यापासिटी भएको मान्छे हो पनि त्यहाँ हेर्छ दाइ।
ए
क्यापासिटी पनि दाइ हरेक एङ्गलले, त्यो फिजिकल्ली कतिसम्म स्ट्रङ छ, मेन्टली कति स्ट्रङ छ यो मान्छे होइन भन्ने कुराले पनि उसले जज गर्छन् दाइ।
ए सबै कुराहरू।
अब त्यही हो दाइ, अब रियालिटी सो रोडिजको बारेमा त्यति धेरै ब्याड थिङ्स मेरो केही पनि छैन, तर जेसम्म मनमै छन् दाइ।
छैन।
त्यही हो।
केही भन्न नमिल्ने रुल्सहरू पनि होला नि।
छन् दाइ केही कुराहरू त्यहाँ, धेरै कुराहरू रियालिटी सोको बारेमा धेरै कुराहरू चाहिँ गर्दाखेरि भोलि फेरि मान्छेहरूको मलाई गाली उयोहरू आउन सक्छ यहाँ। त्यही भएर ठिक छ।
ठिक छ, तपाईँको अनुभव त अब धेरै ठाउँ भयो भनौँ होइन, त्यताबाट पनि अब असफल नै हुनुभयो रोडिजमा पनि,
हजुर दाइ, असफल दाइ भयो दाइ, असफल भयो। त्यो जहाँ भए नि दाइ म असफलै हुन्छु दाइ, खै सफलता कहिले मिल्छ त्यो थाहा छैन दाइ लाइफमा होइन।
तर त्यो यात्रामा चाहिँ अझै हुनुहुन्छ हातमा।
छु दाइ म त दाइ त्यो यात्रामा बुढेसकालसम्म हुन्छु दाइ अब।
एक्टिङ अलिअलि मोडलिङ पनि गरिराख्नु छ, दुई चारवटा म्युजिक भिडियो पनि गरेर खेलिसक्नुभयो होइन त?
ए हजुर दाइ, मेरो दाइ त्यस्तै 5-6 वटा भिडियोहरू छ दाइ, म्युजिक भिडियोहरू
तपाईँले म्युजिक भिडियो डाइरेक्सन गर्नु पनि आउनु थालिसक्यो होइन त?
गर्छु दाइ कहिलेकाहीँ अलिअलि।
भनेपछि अनुभव चाहिँ छ त्यो क्षेत्रमा पनि मजाले।
हजुर दाइ, मलाई चाहिँ फेरि तपाईँले एउटा कुरा म हजुरलाई भनिहालेँ, अब हजुरसँगै छु अहिले होइन, यो वेमा मलाई साथ दिने भनेको फेरि एकदम मेरो आदरणीय दाइ तपाईँ नै हो दाइ। फेरि तपाईँलाई यो श्रेय चाहिँ म कहिले पनि कम गर्नु छैन दाइ, यो श्रेय तपाईँलाई जान्छ फेरि, किनकि सुरुमा मसँग चाहना छ भनेपछि मलाई इन्करेज गर्ने तपाईँले चाहिँ ल भाइ गर्नुपर्छ भन्ने अलि।
सुरुमा तपाईँ र मेरो चाहिँ हल्का छलफल होइन कहाँ भएको थियो भने अब गरौँ न त भन्ने हिसाबले अलिअलि आइडिया चाहिँ मलाई पनि भएको, तपाईँलाई पनि इन्ट्रेस्ट भएको, त्यसरी चाहिँ लाग्यौँ। लागिसकेपछि अब थोरै यति सानो छेउ मात्रै छोएको छ भनौँ न यो क्षेत्रमा, अझै गर्न त बाँकी नै छ।
हजुर दाइ, धेरै छ दाइ।
तर फेरि हाम्रो यो जुन छ नि यो म्युजिक इन्डस्ट्री भनौँ, यो नै यो स्कोप नै यसको एरिया नै सानो भएको कारणले गर्दा
हजुर, एरिया पनि सानो छ दाइ। अर्को कुरा दाइ, इन्डस्ट्रीमा अहिले अलि बढी के छ भनेपछि यो पैसाको लगाव भन्ने मान्छेहरूको चाहिँ हाई बढी छ दाइ। यो इन्डस्ट्रीमा आफू के छु भन्ने कुरा आफूसँग हुँदा हुँदै पनि त कहिलेकाहीँ गुमनाम भएर बस्नुपर्ने अवस्था आउँछ दाइ। मलाई थाहा छ, मैले आफूले भोगे अनुसार देखे अनुसार दाइ इन्डस्ट्रीमा दाइ छल कपट धेरै छ दाइ। यो कला क्षेत्रमा मान्छेहरूले कला मात्रै देखाउन पर्छ, तर धेरै मान्छेसँग धेरै कला हुन्छन्, तर धेरैले कला देखाउन पाउन्नन् कि दाइ।
त्यो त छ नै।
रहर पुरा गर्ने रहर पुरा गरिराखेका छन्। वास्तविक एक्टिङ, वास्तविक रियल लाइफलाई चाहिँ एक्टिङमा देखाउन सक्ने मान्छेहरू पनि छपक्क भएर बस्नुपर्ने अवस्था छ, किनकि त्यो आर्थिक हिसाबले पनि विक हुन्छ र अरू यो सम्बन्धको हिसाबले चाहिँ ऊ पनि अब अरूसँग धेरैसँग चाहिँ लिङ्क नभएको कारणले गर्दा चाहिँ धेरै ठाउँमा चाहिँ
दुई चारजना कलाकारहरूसँग मात्रै सीमित छ कि यो इन्डस्ट्री, मलाई जहाँसम्म लाग्छ।
हो दाइ, एकदम दाइ,
एक दुईजना अब आफ्नै प्रतिभाले चलेको पनि हुनुहुन्छ भने अरू केहीजना चाहिँ पैसा छरेर पनि अब आइराख्नु भएको छ।
हो दाइ। अहिले त दाइ के छ भनेपछि यो इन्डस्ट्रीको कुरा गर्ने हो भने म आफूले आफूलाई कहिले पनि म आर्टिस्ट हुँ, कलाकार हुँ त म दाइ भन्ने कुरै भएन छैन दाइ। म कुनै पनि त छेउटुको छैन अहिले। गर्न सक्छु भन्ने आफूसँग चाहिँ आर्ट छँदैन भन्ने कुरा भएन। अहिले दाइ पैसा भएका, अलि त रूपरङ्ग भएका मान्छेहरू, एक्टिङ जिरो भएका मान्छेहरूले पनि 10 टेक खाएर पनि एक टेकमा पर्फेक्ट हानेर पनि त्यो एक्टर हो भने देखाइरहेका छन् कि होइन।
अब नेपालको कन्टेक्स्टमा पैसा हुनेहरूले राजनीति पनि गरेको छ कि, किनकि राजनीतिको र पनि ज्ञान उसलाई थाहा नभए पनि
हजुर, सबै कुरा दाइ हो दाइ।
पैसा भएपछि गर्न के अरे सजिलो छ। अर्को कुरा एक्टिङ पनि तपाईँले भने जस्तै पैसा छ भने पैसा छर्यो अनि रहर पुरा गर्यो, त्यही त छ नि।
इन्डस्ट्रीमा त अहिले गाडाङ गुडुङ चलिरहेको छ, चलिराखेको पहिलेदेखि, तर को अगाडि बढ्ने को पछाडि रहने दाइ त्यो सधैँ सबैमा जिन्दगीमा भइरहन्छ दाइ। अब सधैँ अगाडि बढ्न नसकेला, सधैँ पछाडि पनि रहन नसकेला होइन। देशको अवस्था, देशको जनसङ्ख्याको हिसाबले पनि जति छ ठिक छ दाइ।
अनि नरेशलाई राजनीति कतिको बुझ्नुहुन्छ, नरेशले के थाहा छ?
दाइ हाम्रो देश भनेकै खासमा राजनीतिले बास गरेको ठाउँ हो। राजनीति बिना कुनै पनि एक पाइला पनि फाल्न गाह्रो छ यहाँ। किनकि दाइ म राजनीतिमा कुनै पनि कुरामा होमिन्न भने पनि दाइ के छ भनेपछि त्यो दाइ हरेक कुरामा राजनीति घुसेको छ क्या दाइ। हरेक कुरामा राजनीति बिना अथवा राजनीतिक पावर बिना केही पनि नहुने सक्ने ठाउँ देश भनेको हाम्रो देश हो। म दाइ फेरि अलि नेपोटिजमले चाहिँ अलि यो छु दाइ, नातावादले चाहिँ म अलि त राजनीतिमा चाहिँ अलि होमिया त देखाउँछु, तर त्यति धेरै छैन दाइ मलाई त्यो यही पार्टीमा यही पार्टीको झन्डा बोकेर यही पार्टीले बोलेको हरेक कुरा सही हो, यही पार्टीले गरेको हरेक काम सही हो त त्यो म भन्दैन दाइ,
कस्तो छ अहिले देशको हाम्रो कन्टेक्स्टमा हेर्ने हो भने राजनीतिको जुन गति छ नि त्यो सही लाग्छ?
छैन दाइ। त्यो त दाइ मलाई पहिल्यैदेखि पनि राजनीति खासै मन नपर्ने मान्छे म
फेरि राजनीति बिना फेरि देश नचल्दो रहेछ।
त्यही हो दाइ, त्यही त भने त मैले अहिले चाहिँ यो नयाँ पार्टी नयाँ मान्छेहरूबाट चाहिँ जुन आश जुन भरोसा मान्छेले गरेका छन् नि, म भन्छु कि त्यो आश भरोसा नमारुन्, नमरोस् है। किनकि अहिले पुराना पार्टीका मान्छेले गर्न सकेनन्, पुराना पार्टीका मान्छेहरू चाहिँ सबैजनाले आउट गरेर आफू चाहिँ इन्ट्री गरिरहेको छन् त्यो ठाउँमा होइन।
जस्तो अहिले त के छ भने पहिलाका पुराना पार्टीहरू जो 30-35 वर्षसम्म नेपालमा चाहिँ राज गरे भनौँ न, घरि कोहीले घरि कोहीले सत्ता लग्दै खाँदै तलमाथि गर्दै गराए, खासै देशलाई त्यस्तो उमलाउने खालको कार्य काम त खासै गरे जस्तो देखिन्न।
हजुर दाइ,
अलिअलि विकास त भएकै छ, त्यो नियमित विकास अन्तर्गत पर्ला जो आए पनि गर्ने खालको, तर त्यस्तो खालको अब नेपालले एकदमै विकासको छलाङ त अझै मार्न पर्ने बाँकी नै छ।
छ दाइ। हजुर दाइ,
तर यो पुराना पार्टी जुन छन् नि, यिनीहरूले विकास गर्नुभन्दा पनि बढी करप्सन धेरै भयो नेपालमा होइन।
हजुर दाइ,
जुन गरिब निमुखा जनताहरू छन् उनीहरूको जीवनस्तर तलको तलै रह्यो, माथि धनी मानीहरूको झन् धनी मानी भए।
हजुर दाइ।
यो त मान्नुहुन्छ नि तपाईँले, पुरानो पार्टीले गरेको जुन एक्टिभिटिजहरू?
त्यो त अस्तिको जेनजी आन्दोलनको जो थियो नि केही कुराहरू, त्यसले देखाए पनि छ दाइ धेरै कुराहरू होइन, धेरै कुराहरू।
यो हुनुमा तपाईँ के मान्नुहुन्छ? यो पुरानो पार्टीको यो नराम्रो एक्टिभिटिजले गर्दा नै यस्तो भएको भन्ने त तपाईँ पनि मान्नुहुन्छ?
राजनीतिमा दाइ होमिएपछि मान्छेले चाहिँ जुन कुराले चाहिँ मञ्चमा अगाडि भाषण गर्छन् दाइ, ल म यो गर्छु ऊ गर्छु, राजनीतिमा टिकट पाएर भोट पाएर जितेपछि हरेकले बिर्सिन्छन् दाइ, हरेकले बिर्सिन्छन्।
त्यो त कुनै पनि पार्टी अशुद्ध छैन।
छैन दाइ। त्यही भएर दाइ होला दाइ उनीहरू कहिले सुध्रिन चाहेनन् दाइ। सुध्रिन चाहेनन् भनेको बिगार्न पनि खोजेनन्, आफू मात्रै सुध्रिन, आफू मात्रै अगाडि बढ्न खोजे। देशको आर्थिक अवस्थादेखि लिएर उत्पादनको बाटो के हो त्यो कहिले उनीहरूले रोज्न खोजेनन् दाइ होइन। खालि अब
यो राजनीतिको नियति नियम नै यस्तै हुँदो हो कि के हो, मलाई पनि अचम्म।
नियति दाइ, त्यही त दाइ म भन्छु कि त्यो ठाउँमा पुगेपछि मान्छेलाई के हुन्छ दाइ, त्यो ठाउँमा पुगेपछि मान्छेहरूको कस्तो खालको मान्छेले आवाजले।
अनि एउटा कुरा के छ भने मलाई के लाग्छ भने नरेश, जो प्रतिपक्ष पार्टी हुन्छ नि, प्रतिपक्ष पार्टी भनेपछि उसको नजरमा दुश्मन भइहाल्यो।
हजुर भइहाल्यो दाइ।
अब उसको नराम्रो कुरा त उसले अब खबरदारी गर्ने कुरा भइहाल्यो, फलानु हलानु भन्ने भएको, तर उसले गरेको राम्रो कुराको प्रशंसा गर्न नसक्ने के अचम्म हो। त्यो चाहिँ एउटा त्यो लाग्छ मलाई, जुनसुकै पार्टी जस्तो जस्तो हो
दाइ राजनीति दाइ त्यही हो त। राजनीति दाइ मान्छेको दाइ के हुन्छ भनेपछि राजनीति भनेको आफ्नो हुल चाहिँ बेस्ट देखियोस्, आफ्नो हुल चाहिँ ठुलो बलियो देखियोस्।
होइन, त्यो त जसले पनि मानिहाल्छ नि, आफ्नो पार्टी अरूभन्दा बेस्ट होस्, ठुलो होस् होइन भन्ने त अब जसलाई पनि लाग्छ, त्यो नलाग्ने कुरो त होइन। तर कुरो के हो,
यस्तो हो क्या दाइ राजनीति दाइ के छ भने मैले एउटा कहाँ देखेको थिएँ दाइ, एउटा दाइ सानो छोटो एउटा कथा जस्तो छ क्या दाइ, के छ भनेपछि मस्ती भेडाहरूको झुन्डमा एउटा भेडावालाले चाहिँ के गर्दछ भनेपछि दिनमा एउटा भेडा काटेर खान्थ्यो अरे कि। मस्ती भेडाहरू झुन्डमा चाहिँ मस्ती भेडाहरू पालेको थियो अरे उसले होइन, दिनमा उसले एउटा भेडा खानै पर्ने अरे कि। अनि भेडाहरूलाई चाहिँ एकदम डर भएछ, त्रास भएछ, ओहो अनि मलाई अब हाम्रो पनि पालो कहिले आउने हो, यसले त दिनदिनै एउटा काटेर खान थाल्यो, अब भाग्नुपर्छ भनेर चाहिँ टाढै भाग्थ्यो अरे कि भेडाहरू, फेरि उसले लिएर काटेर खान्थ्यो अरे कि। अनि भेडा पाल्ने मान्छे आजित भएर उसले सोच्यो अरे ल यो त भएन, सधैँ भागिरहने ल्याइरहने काटिरहने भएन, तिनीहरूलाई मैले एउटा प्रशिक्षण दिनु पऱ्यो, सबैलाई सँगै खेरेर केही कुरा भन्नु पऱ्यो भनेर भनेछ। भेडाहरूलाई सँगै खेरेर भनेछ अरे कि, हेर सबै तिमीहरू सब भेडा होइनौ, तिमीहरू भेडा सबै होइन, हेर यहाँ त कोही मान्छे पनि छ, हेर बाघ पनि छ, कोही शेर पनि छ तिमीहरू त यहाँ, राजा पनि छ तिमीहरू यहाँ, सबै भेडाहरू जति म काट्छु नि तिनीहरू भेडा हुन् क्या, तिमीहरू कुरा बुझ न भनेर भन्यो अरे कि। अनि त्यो भन्दाखेरि चाहिँ सबै भेडाको माइन्डमा चाहिँ ओहो म त मान्छे रहेछु त, म त शेर रहेछु भन्ने त्यो माइन्डमा पछि पछि कहिले भेडा भागेन अरे कि।
धन्यवाद।
अनि उसले भेडा काटिरह्यो, भेडा खाइरह्यो। अनि अन्तिम समयसम्म चाहिँ उनीहरूले चाहिँ म चाहिँ मान्छे नै हुँ, म त भेडा नै होइन भन्ने उनीहरूलाई छैन हो।
किनभने अहिलेसम्म काटिया छैन।
त्यो हो कि दाइ के छ भने चाहिँ अहिले नयाँ पार्टीको पनि अवस्था के छ भने पछाडि अवस्था नआउँदासम्म मात्रै हो कि दाइ, अवस्था आइसके पछाडि जिम्मेवारी कति वहन गरेका छन् त्यो कुरा चाहिँ मान्छेले हेरिहाल्छन् दाइ होइन। अहिले राजनीतिमा पुराना पार्टीहरूले धेरै कुराहरू चाहिँ करप्टेड गरे, करप्सन गरे भन्ने कुरा छ दाइ, गरे पनि छन् दाइ, त्यो देखाए पनि छौँ हामीले होइन। अबको नयाँ सरकारले नयाँ नीति, नयाँ नियम, नयाँ कानुन त तय गर्ला दाइ पक्कै पनि। म चाहिँ भन्छु अलि युवामुखी नै, अलि युवामुखी चाहिँ कुराहरू चाहिँ तय गरोस् होइन। युवालाई चाहिँ कसरी हुन्छ नेपालमा, नेपालको दाइ सबैभन्दा दाइ पावर भनेको दाइ युवा हो क्या दाइ। सबै युवा दाइ अहिले पासपोर्ट बनाएर बाहिर जाने तयारीमा छन्। भोलिको दिनहरूमा त्यस्तै भेडा जस्तै बनाएर युवालाई राख्ने अवस्था नआओस् नेपालमा होइन। अहिले छ नि त, अझै पनि हामीलाई आज होप जागिरहेको छ, अब केही नयाँ सरकारले केही गर्छ कि त होइन, अब केही हुन्छ कि त भन्दा भन्दै हामी बुढेसकालसम्म नपुगौँ दाइ होइन। सरकारको मात्रै मुद्दा त काम छैन, फेरि सरकारले मात्रै गर्ने होइन, फेरि आफ्नो प्रयास बिना सरकारले त एउटा सहजीकरण गरिदिने मात्रै हो कि होइन, सहजीकरण गरिदिने मात्रै हो, सबै कुरा परिपूर्ति उसले गरिदिने होइन। नेपालमै पनि धेरै कुराहरू चाहिँ गर्न बाँकी छन्, आर्थिक हिसाबले अलि त धेरै कुराहरू, उद्योगको हिसाबले पनि धेरै कुराहरू चाहिँ, उत्पादनको हिसाबले पनि धेरै कुराहरू चाहिँ भइदिएपछि अवसरहरू नेपालमा पाइन्छन्, युवाहरू देशबाट बाहिर जाने अवस्था आन्न, त्यो अवस्था उसले क्रिएट गर्दै हुन्थ्यो। आन्दोलन भयो दाइ, आन्दोलनले दाइ धेरै कुरा दाइ प्राप्ति भन्दा पनि दाइ हामीले धेरै कुरा गुमायौँ दाइ, त्यो दुःखको कुरा हो। म दाइ त्यो पल अझै सम्झिन्छु दाइ, त्यो बेलामा दाइ सिंहदरबारभित्र म कहिले छिर्न पाएन कि, छिरा पनि छैन अहिलेसम्म, गएको छैन।
म पनि गएको छैन अहिलेसम्म।
नछिर्दै त्यो खरानी बन्यो देशकै नागरिकबाट, देशकै नागरिकबाट त्यो खरानी बन्दै गर्दाखेरि दाइ
त्यो त अराजक तत्त्व, देशको नागरिक पनि के भन्ने,
नै दाइ नागरिक त नागरिक हो नि त होइन, नागरिकहरूले नै जलाएकै हो त्यो।
त्यो आफ्नै सम्पत्तिले त्यसरी चाहिँ जलाउने होइन।
हो दाइ। म दाइ एकछिन रोया पनि थिएँ दाइ, त्यो बेला डुवाएर रोया पनि थिएँ, आँखाबाट आँसु पनि आएको थियो। ओहो, अब नेपाल अझै 20 वर्ष पछाडि गयो है त, किनकि दुःखद हो दाइ धेरै कुरा।
त्यो एकदमै दुःखद हो। तर त्यो आन्दोलनमा क्षति त बेहोर्नु त हुन्छ पर्छ नै होइन, किनभने प्रत्येक आन्दोलनमा केही न केही क्षति त हुन्छ। तर यो जुन छ नि अहिलेको चाहिँ यो अनएक्सपेक्टेड, अप्रत्याशित भनौँ होइन, एकदम ठुलै एकदम त्यो घटना क्षति, महाक्षति भन्नुपर्छ।
हजुर
यो जुन यो जो सरकारी छन् नि सम्पत्तिहरू प्रतिको जुन आक्रमण धेरै जल्यो होइन, जलाए।
हजुर दाइ,
अब यो त के भन्नुपर्छ भने अब यो आन्दोलनको नाममा अराजक तत्त्व, अब त्यो खास गरी नेपालको नागरिक देशभक्ति होइन, खास असली जेनजी भनौँ न, नेपालको जेनजीले त त्यो जलाउनै सक्दैन नि आफ्नै सम्पत्ति।
सरकारी एकदम दाइ। हजुर दाइ, कसैको आडमा आएर कसैको अलि उमा बहकाउमा आएर चाहिँ मान्छेहरू बहकिया हुन् त्यो बेला, धेरै मान्छेहरूको मृत्यु
राजनीतिक भाषामा भन्नुपर्दा घुसपैठ भयो। घुसपैठ भयो।
घुसपैठ भयो। अनि त्यो हिसाबले पनि दाइ तिनीहरूलाई एक हिसाबले बल हौसला पनि मिल्यो त्यहाँनिर। त्यही भएर अहिले
त्यो चाहिँ राम्रो पक्ष चाहिँ होइन।
होइन दाइ, राम्रो पक्ष होइन।
यो आन्दोलन यसरी हुनुमा मुख्य भूमिका त अब सरकारकै भन्नुपर्छ। पुराना सरकार जुन छन्, सरकार सत्तामा भएका मान्छेहरू नै जिम्मेवार हुनुपर्छ होइन र।
हजुर दाइ,
तर यो पछि गइसकेपछि यसरी चाहिँ सरकारी सम्पत्तिमाथि यसरी आक्रमण गर्नु त अब त्यो अराजक तत्त्व नै हो,
दाइ एकदम दाइ, एकदम जो जहाँ जो अवस्थामा भए पनि सरकारले नागरिकप्रतिको दायित्व निभाओस्, नागरिकप्रतिको अथवा त्यो दायित्व निभाइदिए हुन्थ्यो।
अनागरिक हो होइन, गर्ने त्यही हो।
जो आशाले चाहिँ मान्छेहरूले चाहिँ एक एक भोट अपाङ्गदेखि लिएर वृद्धहरूले दिएका छन् नि, टाढी कोही सधैँ सबै ठाउँ दाइ नजिकको भोट केन्द्र थिएन दाइ। कतिपय अवस्थामा हाम्रै पनि हेरौँ पहाडी एरियामा तलबाट माथि चढ्नु पर्छ 5-6 घन्टा हिँडेर भोट हाल्ने पनि छन् मान्छेहरूले।
हो, धेरै दुःख छ
हो त्यो हिसाबले पनि दाइ विपक्षीले भोट दिएन, विपक्षी चाहिँ हाम्रो पार्टीको होइन भनेर पनि होइन कि देशको नागरिक सम्झेर चाहिँ उनीहरूले दायित्व पुरा गरून् दाइ, दायित्व पुरा गरून् र देशमा उन्नति होस्, प्रगति होस्।
त्यसरी गर्नु।
नेपालमै बस्न चाहने मान्छेहरू धेरै छन् दाइ, अहिले पनि छन् दाइ। अब जो मान्छे अहिले अमेरिकामा छ, जो मान्छे अहिले अस्ट्रेलियामा छ, जो मान्छे अहिले युकेमा छ, तिनीहरू पनि त नेपालमा बसेर उही पैसा उत्तिकै पैसा हुन्थ्यो भने नेपालमा बस्न सक्थ्यो क्या दाइ।
मजाले।
त्यही हिसाबले उत्तिकै पैसा नभए पनि दाइ यहाँ गुजारा हुनेसम्म पैसा भयो भनेपछि, अवसर भएपछि नेपालमा बस्ने अवस्था हुन्छ। त्यो अवसर सरकारले क्रिएट गरोस्, बनाओस् दाइ। अनि
कार्यक्रम कस्तो हुनु पर्यो भने
उत्पादनमूलक हुनुपर्छ दाइ सबैभन्दा दाइ।
युवा लक्षित अनि।
एकदम दाइ।